फाइनल एकाउन्ट च्याप्टरको नाम। अहिले हामीले यो फाइनल एकाउन्ट क्लास 12लाई फोकस गरेर बनाइरहेका छौँ, जुन फाइनल एकाउन्ट तपाईँले क्लास 11मा पनि पढिसक्नु भएको छ। क्लास 12मा के फरक छ त भन्दाखेरि हामीले ट्रेडिङ, पिएल र ब्यालेन्स सिट जुन हामीले क्लास 11मा बनाउँथ्यौँ, क्लास 12मा के गर्नुपर्छ भने trading account, profit and loss account यानि कि पिएल एकाउन्ट प्लस अब पिएल एकाउन्ट पछाडि हामीले यहाँ पिएल एप्रोप्रिएसन एकाउन्ट, एप्रोप्रिएसन भनेको बाँडफाँड हो, त्यो एकाउन्ट एक्स्ट्रा बनाउनुपर्छ र हामी कहाँ जान्छौँ त्यसपछि ब्यालेन्स सिट। भनेपछि हामीले चारवटा कुरा बनाउनुपर्छ, trading account, profit and loss account, त्यस पछाडि profit and loss appropriation account जुन तपाईँहरूको लागि बिल्कुलै नयाँ छ, र त्यसपछि अर्को छ के ब्यालेन्स सिट। अब फाइनल एकाउन्टमा पहिला सुरु त क्वेसनको कुरा गरौँ। क्वेसनलाई तपाईँले बुझ्न सक्नुभयो भने बल्ल तपाईँ सोलुसनमा जान सक्नुहुन्छ। जस्तो क्वेसन कस्तो आउँछ भन्दा तपाईँलाई माथिपट्टि ट्रायल ब्यालेन्स दिएको हुन्छ, तपाईँलाई के दिएको हुन्छ भन्दाखेरि ट्रायल ब्यालेन्स दिएको हुन्छ, अनि तलपट्टि एडिसनल इन्फर्मेसन भनेर के एडजस्टमेन्टका कुरा दिएका हुन्छन्। यसरी यहाँ तिन चारवटा कुरा तपाईँलाई दिएको हुन्छ। अब यो ट्रायल ब्यालेन्समा डेबिट, क्रेडिट, यता पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स एमाउन्ट हो, यसरी क्वेसन दिएको हुन्छ। यो तपाईँको यसरी तपाईँको क्वेसन यो फर्मेटमा आएको हुन्छ। अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ चारवटा कुरा छुट्याउन जान्नुपर्छ। त्यो चारवटा कुरा के हो हेर्नुहोस्, एउटा इन्कम, एउटा एक्सपेन्डिचर खर्च, अर्को एसेट्स सम्पत्ति र अर्को लायबिलिटिज। यो चारवटा कुरा छुट्याउन जान्नुपर्छ है। तपाईँले जुन यो क्वेसनमा दिएको इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसन के हो, इन्कम हो कि एक्सपेन्डिचर हो कि एसेट्स हो कि लायबिलिटिज हो, आम्दानी हो कि खर्च हो कि सम्पत्ति हो कि दायित्व हो, त्यो छुट्याउन जरुरी छ। अब म इक्जाम्पल दिन्छु, इन्कम के हो? इन्कम भनेको हाम्रो आम्दानी। यो नर्मली हाम्रो कुन साइडमा हुन्छ? क्रेडिट साइडमा हुन्छ। आम्दानी जति हाम्रो क्रेडिट साइडमा दिइरहेको हुन्छ। अनि अर्को छ एक्सपेन्डिचर, हाम्रो खर्च, खर्च जति हाम्रो डेबिट साइडमा दिएको हुन्छ। फर इक्जाम्पल म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, इन्ट्रेस्ट, ब्याज। ब्याज भनेको आम्दानी पनि हुनसक्छ, खर्च पनि हुनसक्छ। तपाईँले काहीँ इन्भेस्टमेन्ट लगानी गर्नुभएको छ, त्यहाँबाट ब्याज पाउनु हो भने त्यो आम्दानी हो, त्यो बेला त्यो इन्कम हुन्छ इन्ट्रेस्ट। र त्यही इन्ट्रेस्ट तपाईँले लोन लिनुभएको छ भने इन्ट्रेस्ट चाहिँ फेरि के हुन्छ, तपाईँको लागि त्यो खर्च हुन्छ। लोन लिनुभएको छ खर्च हो, काहीँ डिपोजिट गर्नुभएको छ, इन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यो आम्दानी हो। भने चाहिँ यही इन्ट्रेस्ट डेबिट पनि हुनसक्छ, क्रेडिट पनि हुनसक्छ। यदि डेबिटमा छ बुझ्नुहोस् त्यो तपाईँको खर्च हो, तिरेको हो। त्यही इन्ट्रेस्ट यदि क्रेडिटमा छ भने के बुझ्नुहोस्, त्यो तपाईँको आम्दानी हो। अब जाउँ एसेट्स सम्पत्ति र अर्को के लायबिलिटिज। जुन सम्पत्ति एसेट्स छ यो तपाईँको जहिले पनि डेबिट साइडमा दिएको हुन्छ, र जुन तपाईँको दायित्व लायबिलिटी छ यो चाहिँ तपाईँको जहिले पनि क्वेसनले कहाँ दिएको हुन्छ, क्रेडिटमा दिएको हुन्छ। भनेपछि बुझ्नुहुन्छ है, क्वेसनले दिएको जुन यो ट्रायल ब्यालेन्स छ नि, डेबिट साइडमा के हुँदो रहेछ भन्दा तपाईँको खर्च जति, एक्सपेन्डिचर जति यहाँ हुँदो रहेछ। अनि अर्को यहाँ के हुँदो रहेछ तपाईँको एसेट्स सम्पत्ति जति यहाँ हुँदो रहेछ। र उतापट्टि क्रेडिट साइडमा के हुँदो रहेछ भन्दाखेरि तपाईँ इन्कम र तपाईँको लायबिलिटिज हो। यो कुरा चाहिँ तपाईँको क्रेडिट साइडमा हुन्छ र एक्सपेन्डिचर र एसेट चाहिँ तपाईँको डेबिट साइडमा हुन्छ। यसरी तपाईँले छुट्याउन सक्नुपर्छ, इन्कम हो कि एक्सपेन्डिचर हो, एसेट्स हो कि लायबिलिटिज हो। यति छुट्याउन जानुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। पहिला सुरु जाउँ इन्कम। आम्दानी के के हुनसक्छ? जस्तो सेल्स गऱ्यो भने सेल्स आम्दानी हुनसक्छ, हामीले डिस्काउन्ट पायौँ डिस्काउन्ट आम्दानी हुनसक्छ, ब्याज पायौँ ब्याज आम्दानी हुनसक्छ, डिभिडेन्ड पायौँ त्यो पनि आम्दानी हुनसक्छ। यी कुराहरू जुन हामीले पाइरहेका हुन्छौँ त्यो इन्कममा जान्छ। र अर्को एक्सपेन्डिचर, एक्सपेन्डिचर भनेको हाम्रो खर्च। खर्च के केमा हुनसक्छ? तपाईँले पर्चेस गर्नुहुन्छ होला, किन्नुहुन्छ होला, किन्दा खर्च भयो। अर्को स्यालेरी दिनुहुन्छ होला, वेजेस तिर्नुहुन्छ होला, भाडा तिर्नुहुन्छ होला, अडिट फी हुन्छ होला, जेनरल एक्सपेन्सेसहरू हुन्छ होला, यावत विभिन्न शीर्षकमा तपाईँको खर्च हुनसक्छ। र अर्को जाउँ एसेट्स, सम्पत्ति। सम्पत्ति नर्मली हामीले दुई खालको हिसाबमा हामीले दुई तरिकाले बाँड्न सक्छौँ, एउटा भनेको ट्यान्जिबल, एउटा भनेको इन्ट्यान्जिबल। एउटा देख्न सकिने, अर्को देख्न नसकिने। अनि प्लस अरू तरिकाले पनि हामी क्याटेगोराइज गर्न सक्छौँ, जस्तो फिक्स एसेट्स भन्न सक्छौँ, अर्को करेन्ट एसेट्स भन्न सक्छौँ। यो भने कि हामी डिटेलमा अब यहाँ पढ्दैछौँ। अब अर्को जाउँ लायबिलिटिज, दायित्व। दायित्व भनेको हामी को माथि जिम्मेवारी छौँ। जस्तो हामीले कम्पनी इस्टाब्लिस गर्दा कहाँ कहाँबाट पैसा ल्याएको छौँ, सेयरबाट ल्याएको छौँ कि डिभेन्चरबाट ल्याएको छौँ कि लोन लिएर हामीले कम्पनी इस्टाब्लिस गरेका हो कि, अनि त्यसपछि हामीले अरू कसलाई के के तिर्न बाँकी छ, जस्तो क्रेडिटरहरू छ कि, हामीले स्यालेरी तिर्न बाँकी छ कि, ट्याक्स तिर्न बाँकी छ कि, हो यस्ता कुराहरू चाहिँ लायबिलिटिज यानि कि दायित्वमा पर्छ। पहिला सुरु यहाँ म एसेट्सको कुरा गर्छु। एसेट्स भनेको सम्पत्ति। यो भनेको तपाईँको क्वेसनले जहिले पनि डेबिट साइडमा दिएको हुन्छ। सम्पत्तिमा तपाईँले पहिला सुरु एउटा फिक्स एसेट्स भन्ने छुट्याउन सक्नुपर्छ, अर्को तपाईँले करेन्ट एसेट्स भनेर छुट्याउन सक्नुपर्छ र डिटेलमा त अरू पनि छ, प्लस मैले अहिले मेजरमा चाहिँ फिक्स एसेट्स र करेन्ट एसेट्स मात्रै लिएको छु। के हो फिक्स एसेट्स, के हो करेन्ट एसेट्स? जुन एसेट्स जुन चाहिँ एक वर्षभन्दा बढी समयको लागि चल्छ नि त्यसलाई हामी फिक्स एसेट्स भन्छौँ। जस्तो कम्पनीले बिल्डिङ बनायो अथवा कहीँ जग्गा किन्यो, ल्यान्ड छ होइन, त्यो बिल्डिङ बनाउनु भनेको 6 महिनाको लागि बनाउने होइन नि, 3 महिनाको लागि बनाउने होइन नि, त्यो भनेको लगभग 20-25 वर्ष, मिनिमममा 20-25 वर्षको लागि बनाएको हुनसक्छ। तर डिफिनेसन के हो भन्दाखेरि जुन चाहिँ एक वर्षभन्दा बढी चल्छ त्यसलाई हामी नर्मली के भन्न सक्छौँ, फिक्स एसेट्स भन्न सक्छौँ। जुन सम्पत्ति जुन एक वर्ष पनि लाग्दैन क्या, एभरेजमा त्यो लगभग 2-3 महिनामा, 6 महिनामा अथवा एक वर्षभन्दा कम अवधिमा त्यो युटिलाइज भइसक्छ भने त्यस्तोलाई हामी के भन्छौँ, current assets. Building, furniture, machinery, यी यस्ता आइटमहरू चाहिँ हाम्रो के भयो भन्दा फिक्स एसेट्समा पर्यो। अब अर्को करेन्ट एसेट्समा के पर्न सक्छ भन्दाखेरि तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको स्टकमा भएको सामान इन्भेन्ट्री अथवा स्टक, क्लोजिङ स्टक होइन, तपाईँको ब्याङ्क ब्यालेन्समा पैसा छ, त्यो चलाउनको लागि तपाईँले वर्षौँसम्म त कुरिराख्नु पर्दैन नि। त्यसपछि स्टक, इन्भेन्ट्री, क्लोजिङ स्टक, तपाईँको गोदाममा सामान छ भने त्यसलाई चलाउनको लागि त तपाईँ 2-3 वर्षपछि चलाउने भन्ने कुरा त एभरेजमा हुँदैन। भनेपछि यस्ता कुराहरू चाहिँ तपाईँको करेन्ट एसेट्समा आउँछ। अब यो एसेट साइड जहिले पनि कुन साइडमा दिएको हुन्छ क्वेसनले, डेबिट साइडमा दिएको हुन्छ, यति चाहिँ बुझिदिनुहोस्। त्यसै गरी लायबिलिटी छ भने लायबिलिटी चाहिँ तपाईँको क्रेडिट साइडमा दिएको हुन्छ। लेख्नुहोस् ट्रेडिङ एकाउन्ट, अझै कम्पनीको नाम छ भने कम्पनीको नाम पनि लेख्नुहोस्। ट्रेडिङ एकाउन्ट एज अन, अब एज अन भनेको मिति लेखिदिनुहोस्, क्वेसनले दिएको हुन्छ तपाईँलाई मिति 31 डिसेम्बर हो कि 31 असाढ हो कि, त्यो डेट लेखिदिनुहोस् एज अन भनेर। र हाम्रो फर्मेट के छ, particulars amount, particulars amount, debit credit. अब के हुन्छ भने नि जुन क्वेसनले तपाईँलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ, ट्रायल ब्यालेन्समा डेबिट अनि क्रेडिट दुइटै साइड दिएको हुन्छ। डेबिटको आइटम डेबिटमै जान्छ हेर्नुहोस्, क्रेडिटको आइटम क्रेडिटमै जान्छ। यानि कि डेबिट भनेको खर्चको आइटम क्वेसनले आफैले डेबिटमा दिएको हुन्छ, क्रेडिट भनेको आम्दानीको आइटम यो क्वेसनले क्रेडिट साइडमै दिएको हुन्छ। भनेपछि ट्रेडिङ एकाउन्ट गर्दा के सम्झिनुहोस् भन्दा डेबिटको डेबिटमै आउँछ, क्रेडिटको क्रेडिटमै आउँछ। अब पहिला सुरु म क्रेडिट साइड यानि कि आम्दानीको साइडमा जान्छु है। आम्दानी के हुन्छ त भन्दा तपाईँको एउटा सेल्स हुन्छ, तर हामी जतिको सेल्स गर्छौँ एक्ज्याक्टली त्यति नै टोटल सेल्स हुन्छ अथवा नेट सेल्स हुन्छ भन्ने छैन। कहिलेकाहीँ हामीले सेल्स गरिसक्छौँ अनि त्यो सामान हामीले जुन सामान बेचेका छौँ त्यसमा खराबी डिफेक्ट हुनसक्छ, डिफेक्ट हुने सामान फिर्ता आउन सक्छ। त्यो अवस्थामा हामी के भन्छौँ त्यसलाई सेल्स रिटर्न। यदि सामान बेचेको सामान फिर्ता आएको छ भने त्यसलाई सेल्स रिटर्न भनेर माइनस गर्नुपर्छ सेल्समा, सेल्स रिटर्न त्यो के गर्नुहोस्, घटाइदिनुहोस्। अथवा सेल्स रिटर्नलाई अर्को एउटा टर्म पनि छ यसलाई डिनोट गर्ने, त्यो भनेको रिटर्न इनवर्ड। रिटर्न इनवर्ड, कहिलेकाहीँ रिटर्न इनवर्ड, रिटर्न आउटवर्ड यस्तो शब्द पनि युज गर्न सक्छ। रिटर्न इनवर्ड भनेको रिटर्न फिर्ता, इनवर्ड हामीलाई चाहिँ फिर्ता भयो क्या। हामीलाई कुन बेला फिर्ता हुन्छ, जब हामीले बेच्छौँ, सेल्स गर्छौँ अनि फिर्ता आउँछ। भनेपछि रिटर्न इनवर्ड भनेको हामीलाई फिर्ता भएको, हामीलाई कुन बेला फिर्ता हुन्छ, जब हामी सेल्स गर्छौँ। त्यही भएर बुझ्नुहोस् रिटर्न इनवर्ड भनेको सेल्स रिटर्न हो र यो के गर्नुहोस्, माइनस गरेर राखिदिनुहोस्। अब अर्को यसमा के जान्छ भन्दाखेरि बाई क्लोजिङ स्टक। तर क्लोजिङ स्टक राख्दाखेरि के ख्याल गर्नुहोस् भने यो चाहिँ यदि हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको छ, जस्तो हाम्रो क्वेसन त के हुन्छ भन्दाखेरि माथि ट्रायल ब्यालेन्स दिएको हुन्छ, तलपट्टि एडिसनल इन्फर्मेसन दिएको हुन्छ होइन। यो तल एडिसनल इन्फर्मेसनमा चाहिँ क्लोजिङ स्टक भनेको छ भने मात्रै राख्नु होला। यदि माथिपट्टि ट्रायल ब्यालेन्समा दिएको छ भने यहाँ आउँदैन, ट्रेडिङ एकाउन्टमा आउँदैन है। यो कुराहरू हामी पछि हिडन एडजस्टमेन्ट अनि त्यसपछि पछाडि हामी जुन त्यो एडजस्टमेन्टको त्यो हामीले इन्ट्री गर्नुपर्ने हुन्छ हो त्यो कुराहरू डिटेलमा पढ्छौँ। अहिले के बुझ्नुहोस् भन्दा क्लोजिङ स्टक चाहिँ ट्रेडिङ एकाउन्टमा यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने मात्र राखिदिनुहोस् है। यदि कहाँ दिएको छ भने एडिसनल इन्फर्मेसनमा मात्र दिएको छ भने यो राखिदिनुहोस्।
अब यतापट्टि जाउँ डेबिटमा। डेबिटमा हाम्रो जहिले पनि यो ट्रेडिङ एकाउन्टको सुरुवातमा हाम्रो के हुन्छ? To opening stock. Opening stock भनेको वर्षको सुरुमा कति थियो त सामान, अघिल्लो वर्षको क्लोजिङ स्टक यो वर्षको लागि हाम्रो ओपनिङ स्टक हुन्छ। वर्षको सुरुमा ओपनिङ स्टक कति थियो अनि त्यसपछि हामीले कतिको सामान किन्यौँ, टु पर्चेज, कतिको सामान किन्यौँ। अघि यहाँ सेल्समा सेल्स रिटर्न भए जस्तो हामीले किनेको सामानमा पनि खराबी हुनसक्छ अथवा हामीले एउटा मगाएको अर्को सामान आएको हुनसक्छ। अब हामीले कहिलेकाहीँ फिर्ता गरिदिएका छौँ, सामान किन्यौँ त्यहाँ केही खराबी भेट्यो, हामीले फिर्ता गऱ्यो भने त्यसलाई के भनिन्छ? Less purchase return. यो हामीले बाहिर फिर्ता गरे हो नि, हामीले चाहिँ किनेको थियौँ, अब त्यहाँ खराबी रहेछ, हामीले बाहिर फिर्ता गर्यौँ। बाहिर फिर्ता गर्नु भनेको यसलाई के पनि भनिन्छ? Return outward. Return inward भनेको सेल्स रिटर्न रहेछ, रिटर्न आउटवर्ड भनेको पर्चेज रिटर्न रहेछ है। यसलाई के गरिदिनुहोस्? घटाइदिनुहोस् र राखिदिनुहोस्। अब के के जान्छ त ट्रेडिङ एकाउन्टको डेबिट साइडमा? जुन हाम्रो सामान किन्दाको खर्च जे जे हुन्छ त्यो चढाइदिनुहोस् क्या। पर्चेज भनेको सामान किन्दा लागेको, सामान किनेर मात्रै भएन, कहिलेकाहीँ ढुवानी खर्च लाग्न सक्छ। हो, ढुवानी खर्च लाग्छ भने टु क्यारिएज छ भने राखिदिनुहोस्, टु क्यारिएज। अथवा कहिलेकाहीँ के भन्छ? क्यारिएज इनवर्ड, सामान इन गर्दा सामान ल्याउँदाखेरि ढुवानी खर्च। अनि कहिलेकाहीँ यो क्यारेजको ठाउँमा के पनि भन्न सक्छ? फ्राइट भन्न सक्छ, अथवा जहाजबाट लिएको छ भने सिपिङ कस्ट भन्न सक्छ। यो सबै भनेको सामानको त्यो ढुवानी खर्च हो। र खर्च जति हाम्रो कहाँ आउँछ? डेबिटमा आउँछ। क्वेसनले आफै डेबिटमा दिएको हुन्छ, त्यो राखिदिनुहोस्। अब अर्को के जान सक्छ भन्दाखेरि सामान ढुवानी खर्च मात्रैले पनि पुग्दैन क्या। सामान किन्दा कहिलेकाहीँ भन्सार कर तिर्नुपर्ने अवस्था आउन सक्छ। विदेशबाट जस्तो इन्डियाबाट हामीले केही सामान ल्याउँदाखेरि त्यहाँ भन्सारमा केही न केही रकम त बुझाउनुपर्छ, शुल्क तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। हो, त्यसलाई हामी के भन्छौँ? कस्टम ड्युटी अथवा इम्पोर्ट ड्युटी। र अर्को यसमा के पनि जान्छ? एक्साइज ड्युटी। हो, यो कुराहरू जान्छ। जुन कुरा हामीले सामान किन्दा जे जे खर्च लाग्छ त्यो सबै खर्चहरू हामी यहाँ चढाउँछौँ। अब अर्को के हुनसक्छ भन्दाखेरि यहाँ सामान किनेर मात्रै भएन, फ्याक्ट्रीको खर्च के के हुन्छ हो त्यो सम्मत यहाँ हामी चढाउँछौँ। फ्याक्ट्रीको खर्च भनेको जस्तो फ्याक्ट्रीमा के के जान सक्छ, जस्तो फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई हामी ज्याला दिन्छौँ, वेजेस जान्छ। अब सुन्नुहोस् है, वेजेस र स्यालेरीको कुरा गरौँ है एकछिन। वेजेस भनेको ज्याला, स्यालेरी भनेको तलब। हाम्रो यहाँ कन्सेप्ट के बुझिदिनुहोस् भन्दाखेरि वेजेस भनेको चाहिँ फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई दिने रहेछ, ज्याला भनेको फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई, अनि स्यालेरी भनेको चाहिँ अफिसमा काम गर्ने मान्छेलाई। फ्याक्ट्रीको खर्च ट्रेडिङ एकाउन्टमा आउँछ हेर्नुहोस्, अनि अफिसको खर्च चाहिँ पिएल एकाउन्ट, जुन यो यस पछाडि हामी गर्छौँ प्रोफिट एन्ड लस एकाउन्ट हो, त्यहाँ जान्छ। अफिसको खर्च प्रोफिट एन्ड लस एकाउन्टमा, फ्याक्ट्रीको खर्च ट्रेडिङ एकाउन्टमा। भनेपछि ज्याला भनेको फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई दिने हो, त्यही भएर यो ट्रेडिङ एकाउन्टमा आउँछ। अनि त्यस पछाडि अर्को यदि स्यालेरी छ, स्यालेरी भनेको अफिसमा काम गर्ने मान्छेलाई दिने हो, त्यो चाहिँ पिएलमा आउँछ। तर कहिलेकाहीँ के भन्न सक्छ भन्दाखेरि टु वेजेस एन्ड स्यालेरी भन्थ्यो होला। अब मैले भर्खर के भने वेजेस ट्रेडिङमा आउँछ, स्यालेरी पिएलमा आउँछ। अब क्वेसनले दियो वेजेस एन्ड स्यालेरी। यस्तो अवस्थामा अगाडि के छ त्यसलाई हेर्नुहोस्। अगाडि वेजेस छ भने यो ट्रेडिङमा आउँछ। सपोज अगाडि स्यालेरी एन्ड वेजेस भनेको छ भने हेर्नुहोस् यहाँ अगाडि के छ? स्यालेरी छ। अगाडि स्यालेरी छ भने यो पिएलमा जान्छ। अगाडि जे छ त्यसलाई हेर्नुहोस् है। भनेपछि यहाँ हाम्रो के जाने रहेछ? टु वेजेस जाने रहेछ। अब कहिलेकाहीँ एडिसनल इन्फर्मेसनमा प्रिपेड वेजेस भनेको छ भने त्यो प्रिपेडलाई घटाइदिनुहोस्। आउटस्ट्यान्डिङ वेजेस, वेजेस तिर्न बाँकी छ, अझै तिर्न बाँकी छ, पोहोर महिनाको अथवा अघिल्लो वर्षको तिर्नै बाँकी छ भने त्यसलाई जोड दिनु पर्यो। र यो पनि भयो। अब अरू के के खर्च हुनसक्छ फ्याक्ट्रीको भन्दाखेरि फ्याक्ट्रीको नामै तोकेर भन्छ, जस्तो फ्याक्ट्री रेन्ट भन्छ भने त्यो राखिदिनुहोस्। फ्याक्ट्रीको नाम तोकेरै केही आएको छ भने त्यो राखिदिनुहोस्। अब फ्याक्ट्रीको अरू खर्च के के हुनसक्छ भन्दाखेरि फ्याक्ट्रीमा त हामीलाई इन्धनहरू चाहिन्छ, फ्युलहरू चाहिन सक्छ, भनेपछि फ्युल एन्ड ओइल यिनीहरूको खर्च जान सक्छ। त्यसपछि अर्को पावर एक्सपेन्सेसहरू जान सक्छ, बिजुली बत्तीहरू चाहिन्छ होला, पावरहरू चाहिन्छ होला, इन्भर्टर जेनेरेटरहरू चाहिन्छ होला। त्यसको खर्चहरू सबै हामी के बुझ्छौँ भन्दा यो फ्याक्ट्रीको खर्च हो, उत्पादन गर्दा लागेको खर्च हो। भनेपछि फ्याक्ट्रीको खर्च जति सबै हामी ट्रेडिङमा चढाउँछौँ है। र यति तपाईँले बुझिसके पछाडि यहाँ अरू पनि कुरा छन्, ओभरअल म कन्सेप्ट दिँदैछु। के गर्नुपर्ने रहेछ भन्दाखेरि पहिला सुरु क्रेडिट साइड जुन आम्दानीको साइड हो, यहाँ तपाईँले सेल्स राख्नुहोस् र यदि हामीले सेल्स गरेको सामान फिर्ता आएको छ भने सेल्स रिटर्न अथवा त्यसलाई रिटर्न इनवर्ड पनि भनिन्छ, यसलाई घटाउनुहोस्, राखिदिनुहोस्। अनि अर्को क्लोजिङ स्टक भनेर राख्नुहोस्। यो क्लोजिङ स्टक चाहिँ जब एडिसनल इन्फर्मेसनमा दिएको छ त्यो बेला मात्रै राख्नु होला है। यदि माथि ट्रायल ब्यालेन्समा दिएको छ भने एक ठाउँ मात्रै जान्छ, त्यो भनेको ब्यालेन्स सिटमा मात्रै जान्छ। भनेपछि यदि एडिसनल इन्फर्मेसनमा मात्रै दिएको छ भने तपाईँले यहाँ चढाउनु पर्छ, नत्र चढाउनु पर्दैन। र यति नै हो क्रेडिट साइडमा जाने नर्मल कुरा। अब डेबिट साइडमा के के जाने रहेछ भन्दाखेरि ओपनिङ स्टक, यहाँ क्लोजिङ स्टक गयो भने के गयो? Opening stock. Opening stock राखिदिनुहोस्, लगभग सबै क्वेसनमा हुन्छ ओपनिङ स्टक, डेबिटमै हुन्छ। अर्को पर्चेज राख्नुहोस्। अब पर्चेज रिटर्नलाई के गर्नुहोस्? घटाउनुहोस्। अनि त्यसपछि सामान किन्दा के के खर्च लाग्यो, पर्चेज गर्दा अरू के के खर्च लागेको छ, जस्तो क्यारेज, क्यारेज इनवर्ड होइन, फ्राइट, सिपिङ एक्सपेन्सेस, यी यावत कुराहरू जुन हामीले सामान किन्दाखेरि बेहोर्छौँ नि, त्यो खर्चहरूलाई यहाँ चढाइदिनुहोस्। अनि अर्को सामान किनेर मात्रै भएन, ढुवानी खर्च मात्रै गरेर भएन, भन्सार करहरू तिर्नुपर्छ। सामान जस्तो इन्डियाबाट किनेको थियो वीरगन्जको नाकामा हामीले ट्याक्स तिर्नु पर्यो, भनेपछि कस्टम ड्युटी अथवा इम्पोर्ट ड्युटी, एक्साइज ड्युटी हो, यो ड्युटी, यो कर, यो यी कुराहरू चाहिँ तपाईँले सामान किन्दा लागेको खर्च हो भनेर भन्ने बुझेर यहाँ चढाउनुहोस्। अनि अर्को के वेजेस। अब जस्तो फ्याक्ट्रीमा काम गर्नेलाई वेजेस, अफिसमा काम गर्नेलाई स्यालेरी भनेर बुझ्नुहोस्। फ्याक्ट्रीको खर्च जति सबै कहाँ आउँछ? ट्रेडिङ एकाउन्टमा आउँछ। अनि अफिसको खर्च जति सबै कहाँ आउँछ? पिएलमा आउँछ। वेजेस भनेको फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई दिने हो, तेरो वेजेस कहाँ आयो? ट्रेडिङमा आयो। अनि अर्को के छ? फ्युल एन्ड ओइल। जस्तो फ्याक्ट्रीमा अरू के के चाहिन सक्छ, जस्तो फ्युल इन्धनहरू चाहिएला, मेसिन मोटरहरू चलाउनको लागि हामीलाई इन्धनहरू चाहिन्छ, डिजेलहरू चाहिएला होइन, ती कुराहरू यहाँ चढाउनु पर्यो। पावर एक्सपेन्सेस, बत्तीको बिलहरू, यस्ता कुराहरू चाहिँ यहाँ चढाउनु पर्छ है। जुन फ्याक्ट्रीसँग सम्बन्धित छ, जुन उत्पादन गर्दा लागेको कुरा हो, त्यो कुराहरू चाहिँ हामी यहाँ चढाउँछौँ। अब के हो भन्दा नि, क्रेडिट भनेको आम्दानीको साइड रहेछ, डेबिट भनेको खर्चको साइड। मानिलियो आम्दानी ठुलो भयो, अब हाम्रो लास्टमा काम के हुन्छ भन्दाखेरि डेबिट र क्रेडिटलाई बराबर बनाउनु पर्छ, इक्वल बनाउनु पर्छ। यदि क्रेडिट आम्दानी धेरै भयो अनि डेबिट जुन खर्च थोरै भयो भने, खर्च थोरै भएको छ भने यसलाई पनि त्योसँग बराबर पार्दाखेरि यहाँ थप्नुपर्छ। भनेपछि यता थप्नु पर्यो भने यो हाम्रो लागि के हुन्छ? टु ग्रस प्रोफिट हुँदो रहेछ है। डेबिटमा थप्नु भनेको प्रोफिट हो। किन प्रोफिट? यो आम्दानी, यो खर्च, खर्च थोरै छ अनि थोरै भएको ठाउँमा थप्नु पर्यो भने त्यो त आम्दानी हो नि, खर्च थोरै भएको छ नि। र जहाँ थप्नुहुन्छ त्यसलाई सिडी भनेर डिनोट गरिदिनुहोस्, जति थप्नुपर्छ राखिदिनुहोस् है। यो भनेको ब्यालेन्सिङ फिगर, जति पुग्दैन नि बराबर बनाउनको लागि जति पुग्दैन त्यति राखिदिनुहोस्। अब जाउँ यो साइडमा, कहिलेकाहीँ यो साइडमा पनि नपुग्न सक्छ। डेबिट खर्चको साइड धेरै, आम्दानीको साइड थोरै, यस्तो भएको बेला तपाईँलाई घाटा हुन्छ। घाटा भयो भने यता थप्नु पर्यो, बाई ग्रस लस सिडी भनेर राख्नुहोस्। यो भनेको ब्यालेन्सिङ फिगर है, नपुगेको थपे, जति पुग्दैन त्यति राखिदिनुहोस्। यति गरे चाहिँ हाम्रो ट्रेडिङ एकाउन्ट क्लोज हुन्छ। भर्खरै हामीले ट्रेडिङ एकाउन्ट गऱ्यो, अब जाउँ कहाँ? Profit and loss account. अब ट्रेडिङ एकाउन्ट गर्दाखेरि तपाईँले कि ग्रस प्रोफिट भेट्नुहुन्छ कि ग्रस लस भेट्नुहुन्छ। यदि प्रोफिट भेट्नुभयो भने यतापट्टि चढाइदिनुहोस् बाई ग्रस प्रोफिट, र अघि सिडी ल्याएको थियो भने अब के हुन्छ? पिडी। जस्तो ग्रस प्रोफिट यता नपुग्दा हुन्थ्यो है, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा पुगेको छैन भने तपाईँको यो साइडमा टु ग्रस प्रोफिट भनेर राख्नुहुन्थ्यो। अब ट्रेडिङ पछाडि हामी के गर्छौँ? प्रोफिट एन्ड लस एकाउन्ट यानि कि पिएल एकाउन्टमा जान्छौँ। अब लस भएको छ भने यता हुन्छ टु ग्रस लस बिडी भनेर राख्नुहोस्। अघि हामीले सिडी भनेर राखेको थियो ट्रेडिङमा, यहाँ के भनेर आउँछ? बिडी भनेर है। अब यो दुइटै त हुँदैन, आइदर प्रोफिट हुन्छ कि त लस हुन्छ, दुइटै आउने भन्ने त हुँदैन, तर फर्मेटमा मैले दुइटै लेखिदिएको छु है। अब जाउँ अहिलेकै कन्सेप्ट हो, डेबिट भनेको खर्चको साइड, क्रेडिट भनेको आम्दानीको साइड। अब अरू के के हुनसक्छ भन्दाखेरि जस्तो ब्याज आम्दानी हुनसक्छ बाई इन्ट्रेस्ट रिसिप्ट। अब यही इन्ट्रेस्ट यदि डेबिट साइडमा छ भने यो के हुनसक्छ? तपाईँको खर्च हुनसक्छ। डिस्काउन्टलाई हेर्नुहोस्, बाई डिस्काउन्ट, डिस्काउन्ट तपाईँले लिएको पनि हुनसक्छ, दिएको पनि हुनसक्छ। अब बुझ्नुहोस्, डेबिट भनेको खर्च, तपाईँले डिस्काउन्ट दिएको, अथवा इन्ट्रेस्ट डेबिटमा छ भने तपाईँले ब्याज तिरेको। अब क्रेडिट भनेको आम्दानीको साइड, इन्ट्रेस्ट रिसिप्ट तपाईँले ब्याज पाएको, डिस्काउन्ट रिसिप्ट डिस्काउन्ट पाएको। भनेपछि जुन अफिसको खर्च हुन्छ नि, अफिसको खर्चमा चाहिँ के के पर्न सक्छ भन्दाखेरि जुन हामीले सामान बेच्दाखेरि लाग्ने खर्च हुन्छ नि, सामान उत्पादन गर्दा लाग्ने खर्च, फ्याक्ट्रीको खर्च, सामान र मेटेरियल किन्दा, गाडी भाडा, यी सबै कुराहरू सामान बनाउनसम्म लागेको खर्च चाहिँ हामी ट्रेडिङमा चढाउँछौँ। सामान बनिसके पछाडि जुन बेच्दाखेरि अथवा त्यहाँ विभिन्न जुन त्यो लिगल एक्सपेन्सेसहरू, कानुनी कुराहरू, त्यसपछि अडिट फीहरू, यावत कुराहरू बाँकी जे जे खर्च छ त्यो सबै खर्च हामी पिएलमा चढाउँछौँ। जुन खर्च ट्रेडिङमा गएन नि, उत्पादन गर्दा लागेन नि, बाँकी सबै जे जे खर्च छ ती कुराहरू नर्मली हाम्रो प्रोफिट एन्ड लस एकाउन्टमा आउँछ। जुन खर्च ट्रेडिङ एकाउन्टमा गएन अथवा जुन आम्दानी ट्रेडिङ एकाउन्टमा गएन त्यो बाहेकका सबै कुराहरू हाम्रो प्रोफिट एन्ड लस एकाउन्टमा आउँछ है। अब अरू के के आउन सक्छ भन्दाखेरि म यहाँ मोटामोटी मात्रै लेखाइदिन्छु। अब जस्तो अर्को यहाँ खर्च भनेको डिप्रिसिएसन हुनसक्छ अथवा रिटर्न अफ हुनसक्छ। के हो डिप्रिसिएसन, के हो रिटर्न अफ भन्दाखेरि जस्तो तपाईँले एउटा मेसिन किन्नु भएको थियो 1 लाख रुपियाँमा, त्यो मेसिन आज किन्नुभयो, अब 2 वर्षसम्म चलाउनु भयो, 2 वर्षसम्म चलाइसके पछाडि आज 1 लाखमा किनेको 2 वर्षपछि पनि 1 लाख हुन्छ त? त्यसको भ्यालु त हुँदैन, त्यो मेसिनको भ्यालु त घट्छ नि। आज 1 लाखमा किनेको मेसिन 2 वर्ष पछाडि त्यसको भ्यालु मानिलियो 60,000मा गएको छ भने 40,000ले त भ्यालु घट्यो नि। हो, त्यो भ्यालु घट्नुलाई चाहिँ हामी के भन्छौँ? डिप्रिसिएसन। जुन कुरा देखिन्छ, देखिने सम्पत्तिमा भ्यालु घट्यो भने त्यसलाई डिप्रिसिएसन भन्छौँ। नदेखिने सम्पत्ति, इन्ट्यान्जिबल एसेट्स हो, त्यस्तो एसेट्समा यदि डिप्रिसिएसन भएको छ अथवा ह्रास भएको छ, घटेको छ भने, भ्यालु घटेको छ भने त्यसलाई हामी के भन्छौँ? रिटर्न अफ। र यिनीहरूको सेन्स एउटै आउँछ है, सम्पत्तिको भ्यालु घट्नु हो। अब यसको ठ्याक्कै उल्टो बाई एप्रिसिएसन। डिप्रिसिएसन भनेको खर्च डेबिटमा गयो, एप्रिसिएसन भनेको आम्दानी। के हो एप्रिसिएसन भन्दा सम्पत्तिको भाउ बढ्यो क्या। तपाईँले जग्गा किन्नु भएको थियो आनाको 10 लाख रुपियाँ, 2 वर्ष पछाडि त्यो 10 लाख रुपियाँ आना जुन थियो त्यो 15 लाख रुपियाँ आनामा पुग्यो भने चाहिँ सम्पत्तिको भाउ त बढ्यो नि। अघि मेसिनको भाउ घटेको थियो त्यसलाई डिप्रिसिएसन भने, अब यहाँ सम्पत्ति यानि कि जग्गाको भाउ बढ्यो त्यसलाई चाहिँ मैले के भन्छु? एप्रिसिएसन भन्छु है। भनेपछि एप्रिसिएसन भनेको तपाईँको आम्दानी हो, त्यो यहाँ चढाइदिनुहोस्। जे जे तपाईँको खर्चहरू हुन्छ नि, खर्चहरू के के हुनसक्छ भन्दाखेरि ट्रेडिङ बाहेकका सबै खर्चहरू जस्तो जेनरल एक्सपेन्सेसहरू, लिगल फिजहरू, अडिट फी। अडिट फी भनेको तपाईँले एकाउन्ट मिलाउनको लागि जो अडिटर बोलाएर तपाईँले उसलाई सर्टेन एमाउन्ट पे गर्नुपर्ने हुन्छ, हो त्यो खर्चहरू चढाइदिनुहोस्। र बाँकी जे जे खर्च छ त्यो सबै कुराहरू यहाँ चढाइदिनुहोस्। र के के आम्दानी छ, अरू आम्दानीहरू के के छ, रोयल्टी रिसिप्ट हुनसक्छ होइन, त्यो कुराहरू पनि हुनसक्छ। अनि यति गरिसके पछाडि त्यो सबै खर्चहरू तपाईँ यहाँ चढाइदिनुहोस्। अनि कि डेबिट साइडमा पुग्दैन कि क्रेडिट साइडमा पुग्दैन है। जस्तो डेबिट साइडमा पुगेन भने तपाईँको के हुन्छ, अहिलेको जस्तै नेट प्रोफिट र यो सिडी भनेर राखिदिनुहोस्। यदि क्रेडिट साइडमा पुग्दैन भने त्यो के हुन्छ, तपाईँको लागि लस हुन्छ, सिडी भनेर राखिदिनुहोस्। दुईटा मध्ये एउटा हुन्छ है ब्यालेन्सिङ फिगर। जुन पुग्दैन नपुगेको एमाउन्ट चाहिँ राखिदिनुहोस्। र डेबिट र क्रेडिटलाई तपाईँले के बनाउनु पर्छ, इक्वल बनाउनु पर्छ। र इक्वल बनाउनको लागि जुन पुग्दैन त्यो नपुगेको एमाउन्ट थपिदिनु पर्छ। क्रेडिटमा थप्नु पर्यो भने नेट लस, डेबिटमा थप्नु पर्यो भने नेट प्रोफिट। अब यस पछाडि हामी कहाँ जान्छौँ, प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा। अब जाउँ profit and loss appropriation account. Appropriation भनेको बाँडफाँड। अघि हामीले प्रोफिट एन्ड लस एकाउन्टमा नेट प्रोफिट निकाल्छौँ नि, नेट प्रोफिट भनेको तपाईँको आम्दानी कति भयो क्या, तपाईँको प्रोफिट कति भयो, त्यो प्रोफिटलाई अब हामी यहाँ बाँड्छौँ क्या। जस्तो नर्मली के हुन्छ भने नि, कम्पनीले मानिलियो 10,000 रुपियाँ कमायो, सपोज 10,000 रुपियाँ उसको प्रोफिट छ भने उसँग दुईवटा चोइस छ क्या, यो कहाँ कहाँ बाँड्ने त भन्दाखेरि एउटा हुन्छ सेयर होल्डरलाई बाँडिदिने। सेयर होल्डरलाई बाँड्यो भने त्यसलाई हामी के भन्छौँ, डिभिडेन्ड। जसको त्यहाँ लगानी छ, सेयर होल्डर छ, उनीहरूलाई नाफाबाट केही प्रतिफल दिन्छ, त्यसलाई हामी के भन्छौँ, डिभिडेन्ड। जस्तो 10,000 रुपियाँ थियो कमाइ भयो त्यो वर्ष, अनि सेयर होल्डरलाई मानिलियो 6,000 रुपियाँ बाँडिदियो। अब 4,000 त कम्पनी आफैले राखेको छ नि, कम्पनीले आफै पनि राख्छ क्या। किन राख्छ भन्दा आज यो वर्ष जति नाफा कमायो सबै बाँडिदियो भने भोलि अर्को वर्ष कुनै समयमा फ्युचरमा कम्पनीलाई पैसाको आवश्यकता पर्न सक्छ, उसलाई केही कुरामा पैसाको आवश्यकता पर्यो भने फेरि सेयर होल्डरलाई माग्ने भन्ने त अलिकति अप्ठ्यारो कुरा हुन्छ। त्यही भएर उसले के गर्छ, कम्पनीलाई चाहिने अवस्थामा उसले सर्टेन एमाउन्ट चाहिँ होल्ड गरेर राख्न सक्छ, रिजर्भमा राख्न सक्छ। त्यसलाई हामी के भन्छौँ, रिजर्भ भन्न सक्छौँ है। भनेपछि कम्पनीले जति प्रोफिट कमाउँछ अलिकति बाँड्यो भने त्यसलाई डिभिडेन्ड भनिन्छ, र त्यो बाँडिसकेर जति चाहिँ उसले थुपारेर राख्छ नि फ्युचरको लागि, भविष्यको लागि होइन, त्यसलाई हामी के भन्छौँ, रिजर्भ भन्न सक्छौँ। हो, त्यही कुराहरू हामी यहाँ प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा चढाउँछौँ। कम्पनीले नाफा कमाए, नेट प्रोफिट अथवा नेट लस त भइसक्यो, त्यो नेट प्रोफिटबाट अथवा नेट लसबाट कहाँ कहाँ कति कति बाँडिन्छ त, हो त्यो कुराहरू हामी यहाँ हिसाब गर्छौँ है। पहिला सुरु के गर्नुहोस् भन्दाखेरि यतापट्टि बाई ब्यालेन्स बिडी, यो हामीले क्लास 11मा पढेका थिएनौँ, किनभने त्यहाँ profit and loss appropriation account बनाउनु पर्दैन थियो। त्यही भएर धेरै स्टुडेन्टलाई यो अलिकति गाह्रो लाग्यो हो कि जस्तो पनि देखिन्छ, तर यो त्यति टफ त्यति गाह्रो छैन कि, यो झन् सजिलो छ।
के गर्नुहोस्, पहिला सुरु बाई ब्यालेन्स बिडी भनेर क्रेडिट साइडमा राखिदिनुहोस्। अब क्रेडिट साइडमा राख्ने त राख्ने, एमाउन्ट के राख्ने त क्या, बाई ब्यालेन्स बिडी भने एमाउन्ट चाहिँ के राख्ने भन्दा नि जुन तपाईँको माथि क्वेसनले ट्रायल ब्यालेन्स दिएको हुन्छ नि, क्वेसनमा दिएको ट्रायल ब्यालेन्स है, ट्रायल ब्यालेन्सको पनि क्रेडिट साइडमा हेर्नुहोस् है, के राख्ने भन्दा ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा है, क्रेडिट साइडमा तपाईँलाई क्वेसनले profit and loss appropriation account भनेर दिएको हुन्छ, बुझ्नुभयो? ट्रायल ब्यालेन्स जुन क्वेसनमै क्रेडिट साइडमा तपाईँलाई profit and loss appropriation account भनेर जति दिएको छ त्यसलाई के भनेर राख्नुहोस्, बाई ब्यालेन्स बिडी भनेर राख्नुहोस्। त्यो भनेको अघिल्लो वर्ष गत वर्षको कमाइ हो क्या, गत वर्षको नाफा हो, गत वर्षको नाफा यति रहेछ। अनि त्यस पछाडि कहिलेकाहीँ गत वर्ष घाटा पनि भएको हुनसक्छ, घाटा भएको छ भने चाहिँ यता टु ब्यालेन्स बिडी भनेर राख्नुपर्छ है। नर्मली अहिलेसम्म एचएससिबी एनइबी क्वेसनमा यसो हेर्दाखेरि कहिले पनि गत वर्ष लस भएको घाटा भएको त्यस्तो क्वेसन दिएको छैन। हरेक वर्ष के दिएको छ भन्दाखेरि यो profit and loss appropriation account credit साइडमै दिएको छ। क्रेडिट साइडमा दिएको छ भने क्रेडिटमै चढाउने हो, डेटमा दिएको कुरा डेटमै चढाउने हो र त्यो चढाइदिनुहोस्। अब के हुनसक्छ भन्दा नि जस्तो अघि हामीले पिएल एकाउन्ट त गऱ्यौँ, पिएल एकाउन्ट गर्दा नेट प्रफिट आएको पनि हुनसक्छ, नेट लस आएको हुनसक्छ। नेट प्रफिट आएको छ भने बाई नेट प्रफिट बिडी भनेर राखिदिनुहोस्। जस्तो एक यो अघि प्रफिट एन्ड लस एकाउन्टमा डेबिट साइडमा पुगेको थिएन भने त्यसलाई हामी के भन्थ्यौँ, नेट प्रफिट भन्थ्यौँ। अनि जति पुग्दैन त्यो तपाईँ थपिदिनुहोस्, त्यहाँ सिडी भनेर थपे हुन्थ्यो नि, हो त्यो एमाउन्ट तपाईँले यहाँ चढाउनु पर्छ। अब सधैँ नेट प्रफिट हुन्छ भन्ने छैन, नेट लस पनि भएको हुनसक्छ। नेट लस भएको चाहिँ कुन साइडमा हुन्छ, क्रेडिट साइडमा हुन्छ। भनेपछि अघि प्रफिट एन्ड लस एकाउन्टमा क्रेडिट साइडमा तपाईँले यदि घाटा भएको थियो भने नेट लस सिडी भनेर राख्नु भएको थियो नि, त्यसलाई तपाईँ यता के राख्नुहोस्, बिडी भनेर राख्नुहोस्, टु नेट लस बिडी। अब दुइटै त हुँदैन, नेट लस पनि नेट प्रफिट पनि दुइटै आउने कुरा त भएन। अब के के जान सक्छ त भन्दाखेरि एउटा डिभिडेन्ड जान सक्छ, प्रोपोज डिभिडेन्ड जुन क्वेसनले दिएको हुन्छ, एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, प्रोपोज डिभिडेन्ड यति भनेर दिएको हुन्छ, हो त्यो प्रोपोज डिभिडेन्डहरू जान्छ, यहाँ डिभिडेन्डको कुरा जाने भयो। अनि अर्को के जान्छ भन्दाखेरि जस्तो क्वेसनले एडिसनल इन्फर्मेसनमा ट्रान्सफर टु जेनरल रिजर्भ भने हुन्छ क्या, एडिसनल इन्फर्मेसनमा तलपट्टि के भनेको हुन्छ, ट्रान्सफर टु जेनरल रिजर्भ, हो त्यो कुराहरू जान्छ है, to transfer to general reserve. ल र बुझ्नुहोस् यो दुइटै पार्ट तपाईँको कहाँ दिएको हुन्छ क्वेसनले, एडिसनल इन्फर्मेसनमा। जुन मैले अहिले यो कुरा भने यो भनेको तपाईँलाई क्वेसनले ट्रायल ब्यालेन्समा होइन कि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ र त्यो यहाँ चढाइदिनुहोस् छ भने, क्वेसनले भनेको छ भने। अनि त्यस पछाडि हिसाब गर्नुहोस् कि डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन। अब जस्तो यहाँ पुगेन भने राखिदिन सक्नुहुन्छ टु ब्यालेन्स सिडी, यहाँ पुगेन भने लेखिदिनुहोस् बाई ब्यालेन्स सिडी, अथवा कसैले सरप्लस डेफिसिट भनेर पनि राखिदिन्छ। र के गरिदिनुहोस्, जहाँ पुग्दैन त्यहाँ थपेपछि यसलाई इक्वल बनाएर क्लोज गरिदिनुहोस्। अब जाउँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिट हामीले क्लास 11मा पनि पढाएका छौँ, तर क्लास 12मा 11को जसरी त्यो मेथड अनुसार तपाईँले गर्न पाउनुहुन्न। यहाँ चाहिँ तपाईँले एउटा फर्मेट जुन हामीलाई त्यो बोर्डले दिएको हुन्छ त्यो फर्मेट चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ है। फर्मेट भनेको तपाईँको एउटा लाइबिलिटिज एउटा एसेट्स भइहाल्यो। अब एउटा कुरा के बुझ्नुहोस् भने नि, क्वेसनले तपाईँलाई जुन ट्रायल ब्यालेन्स दिएको हुन्छ डेबिट अनि क्रेडिट दुई साइडमा तपाईँलाई दिएको हुन्छ इन्फर्मेसन। यो एसेट्स भनेको डेबिट साइडमा दिएको हुन्छ है जहिले पनि। जस्तो एसेट्समा फर्निचर जाला, फर्निचर भनेको जहिले डेबिट साइडमा हुन्छ। डेप्टर होला, डेप्टर पनि जहिले पनि डेबिट साइडमा हुन्छ। सम्पत्ति हो भने त्यो डेबिट साइडमा दिएको हुन्छ। अनि यदि तपाईँको दायित्व लाइबिलिटिज हो भने तपाईँको कुन साइडमा दिएको हुन्छ, क्रेडिटमा दिएको हुन्छ। भनेपछि डेबिटको आइटम तपाईँले यता एसेट्समा चढाउनु पर्यो हेर्नुहोस्, अनि क्रेडिटको आइटम तपाईँले लाइबिलिटिजमा चढाउनु पर्यो है। यो चाहिँ बुझिदिनुहोस् है। क्वेसनले दिएको जुन यो ट्रायल ब्यालेन्स छ, एसेट्स भनेको जहिले पनि डेबिट साइडमा दिएको हुन्छ, लाइबिलिटिज दायित्व यो चाहिँ तपाईँको जहिले पनि क्रेडिट साइडमा दिएको हुन्छ है। अब जस्तो फर्मेटमा जाउँ, पहिला सुरु तपाईँले अथराइज क्यापिटल राखिदिनुहोस्। अथराइज क्यापिटल यदि क्वेसनले दिएको छ भने जति छ राखिदिनुहोस् र क्लोज गरिदिनुहोस् है। अहिले तल जोड्दाखेरि अथराइज क्यापिटल तपाईँले जोड्न पाउनुहुन्न, यो जस्ट देखाउनुहोस् र क्लोज गरिदिनुहोस्। अब के जान सक्छ अर्को सेयर क्यापिटल। अब हेडिङ बनाऊ एउटा सेयर क्यापिटल। सेयर क्यापिटल भनेको हाम्रो सेयर क्यापिटलमा कति पैसा छ हो त्यो राखिदिनुहोस्। अब जस्तो तपाईँले क्लास 11मा पनि पढ्नु भएको छ, कल्स इन एरियर भनेको छ भने त्यसलाई चाहिँ के गर्नुहोस्, घटाउनुहोस्, अनि कल्स इन एडभान्स भनेको छ भने त्यसलाई जोड्नुहोस्। जस्तो कल्स इन एरियर भनेको के, कम्पनीले जस्तो 100 रुपियाँको सेयर एप्लिकेसनमा 30, एलोटमेन्टमा 50 र फर्स्ट एन्ड फाइनल कलमा 20 यसरी उठाउँदैछ। मानिलियो 100 रुपियाँ यसरी उठाउने उसको प्रोसेस छ भने, जस्तो उसले एप्लिकेसनमा पैसा माग्यो 30, अनि एलोटमेन्टमा पैसा माग्यो 50, अनि फर्स्ट एन्ड फाइनल कलमा 20 माग्यो, तर कोही मान्छेले अथवा कोही सेयर होल्डरले यो रुपिस 20को दरले तिरेन, पैसै तिरेन भने यसलाई भनिन्छ कल्स इन एरियर। त्यो पैसा उठेको छैन भनेपछि त्यो पैसा चाहिँ यहाँ घटाइन्छ है। र कल्स इन एडभान्स, जस्तो कम्पनीले एलोटमेन्ट मात्रै मागेको थियो, त्यो मान्छेले एलोटमेन्ट माग्दाखेरि फर्स्ट एन्ड फाइनल कल जुन मागेकै थिएन त्यो पैसा पनि पहिले तिर्दियो भनेपछि त्यसलाई चाहिँ कल्स इन एडभान्स भनिन्छ। त्यही भएर के गर्नुहोस्, कल्स इन एरियरलाई घटाउनुहोस्, कल्स इन एडभान्सलाई जोड्नुहोस् है, र त्यो राख्नुहोस्। अनि अर्को हाम्रो हेडिङ के छ? Reserve and surplus. Reserve and surplus यसमा के के जान्छ भन्दा रिजर्भ भनेको हामीले पहिलेदेखि थुपाएर राखेको पैसा क्या, कम्पनीले जुन डिभिडेन्ड दिएर बाँकी रहेको पैसा हुन्छ नि, नाफाबाट जुन बाँकी रहेको एमाउन्ट छ त्यो भनेको तपाईँले यहाँ चढाउनुहोस्। जस्तो जेनरल रिजर्भ जान सक्छ, क्वेसनले लाइबिलिटिजमा जेनरल रिजर्भ भनेर चढाइदिनुहोस्, क्वेसनले त्यो क्रेडिट साइडमा दिएको हुन्छ। अनि एडिसनल इन्फर्मेसनमा ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ भने त्यसलाई यहाँ जोडिदिनुहोस्। अनि अर्को के आउँछ भन्दा profit and loss appropriation account, जुन अघि हामीले ब्यालेन्स सिट गर्नुभन्दा अगाडि profit and loss appropriation account गरेका थियौँ नि, हो त्यहाँ यदि डेबिट साइडमा पुगेको थिएन भने तपाईँले यहाँ के राख्नुहोस्, प्रोफिट एन्ड लस एकाउन्ट भनेर राखिदिनुहोस्। जस्तो डेबिट साइडमा तपाईँले के भनेर थप्नु भएको थियो, टु ब्यालेन्स सिडी भनेर थप्नु भएको थियो नि लास्टमा, हो त्यो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको एन्सर यदि डेबिट साइडमा पुगेको छैन भने त्यसलाई यहाँ चढाइदिनुहोस्। अब अर्को हाम्रो हेडिङ के छ भन्दा सेक्योर्ड लोन र यस पछाडि अर्को छ कि अनसेक्योर्ड लोन। सेक्योर्ड लोनमा तपाईँको डिभेन्चर हैन, जुन चाहिँ एकदम सेक्योर्ड छ क्या है, त्यस्तो लोन तपाईँले केही धरौटीमा राख्नु भएको छ होला, हो त्यस्तो कुराहरू है सेक्योर्ड लोन। सेक्योर्ड लोनमा तपाईँले को डिभेन्चर जान सक्छ हैन, क्वेसनले दिएको हुन्छ 8% डिभेन्चर, 10% डिभेन्चर हो, यहाँ हिडन एडजस्टमेन्ट पनि हुन्छ, त्यो हामी पनि अहिले डिस्कस गर्छौँ हैन। हो त्यो कुराहरू राखिदिनुहोस्। लङ टर्म लोनहरू, ब्याङ्क लोनहरू हो, यो कुराहरू तपाईँको सेक्योर्ड लोनमा जान्छ, जुनमा चाहिँ खासै त्यस्तो धरौटीहरू राखेको हुँदैन, त्यस्तो लोनलाई चाहिँ हामी के भन्छौँ, अनसेक्योर्ड लोन। यदि क्वेसनले अनसेक्योर्ड लोन भनेर दिएको छ भने त्यो चढाउनुहोस्, नत्र यत्तिकै हेडिङ बनाएर छोडिदिनुहोस् है। अब यस पछाडि के जान्छ भन्दा करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन। ल अर्को हेडिङ छ हाम्रो करेन्ट लायबिलिटिज र प्रोभिजन है। ल पहिला सुरु जाउँ करेन्ट लायबिलिटिज, एउटा हेडिङ बनाइदिनुहोस् करेन्ट लायबिलिटिज। अब करेन्ट लायबिलिटिजमा के के जान्छ? करेन्ट लायबिलिटिज भने पहिला के त्यो बुझौँ है। जुन दायित्व तपाईँले एक वर्षभित्र फुलफिल गरिसक्नुपर्छ, मिट गरिसक्नुपर्छ, तिरिसक्नुपर्छ भने त्यसलाई भनिन्छ करेन्ट लायबिलिटिज। एक वर्षभित्र तिरिसक्नुपर्छ क्या। जस्तो तपाईँले स्यालेरी तिर्न बाँकी थियो, आफ्नो कोही स्टाफको स्यालेरी तिर्न बाँकी थियो, अब स्यालेरी तिर्न बाँकी छ भने चाहिँ तपाईँ कति समयमा तिरिसक्नुहुन्छ होला औसतमा, एभरेजमा? तपाईँ वर्षौँपछि स्यालेरी तिर्ने भन्ने त्यस्तो कुरा त हुँदैन नि, अलिक सुहाउँदैन नि त्यस्तो कुरा। नर्मली स्यालेरी भनेको ढिला भयो भने एक महिना दुई महिना होला। भनेपछि जुन लायबिलिटिज, जुन दायित्व तपाईँले एक वर्षभित्र फुलफिल गरिसक्नुहुन्छ भने त्यसलाई भनिन्छ कि करेन्ट लायबिलिटिज। अब जस्तो के के जान सक्छ, एउटा आउटस्ट्यान्डिङ खर्चहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी। अब आउटस्ट्यान्डिङलाई अरू के के भन्न सक्छ, ड्यु पनि भन्न सक्छ, हेर्नुहोस् है, पेएबल पनि भन्न सक्छ, पे गर्न बाँकी छ, स्टिल टु बी पेड अझै तिर्न बाँकी छ पनि भन्न सक्छ, अनपेड तिरेको छैन त्यो पनि भन्न सक्छ। भनेपछि यहाँ तपाईँको के गयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस जान सक्छ। अनि अर्को क्रेडिटर जान्छ है, क्रेडिटर। क्रेडिटर्स भनेको तपाईँले कोहीसँग उधारोमा किन्नुभयो क्या, उधारोमा किन्नुभयो भने तपाईँले तिर्न बाँकी छ, तिर्न बाँकी छ भने चाहिँ त्यो तपाईँको दायित्व भयो। दायित्व भनेको नि हाम्रो लागि के हो, लायबिलिटिज हो। अनि तपाईँले उधारोमा किन्नु भएको छ भने कति समयमा तिरिसक्नुहुन्छ, एक महिना, दुई महिना, ल हद्दै भयो 6 महिना। तर तपाईँले वर्षौँपछि आज उधारमा किनेको वर्षौँपछि तिर्छु भन्ने त्यस्तो कुरा त आउँदैन नि। भनेपछि यो क्रेडिटर पनि तपाईँले म्याक्सिमममा एक वर्ष क्या, भनेपछि एक वर्षभन्दा कम अवधिमै तपाईँले तिरिसक्नुहुन्छ। भनेपछि यो पनि के हो हाम्रो लागि करेन्ट लायबिलिटिज। अब अर्को यसमा के जान सक्छ भन्दा यो प्रायले बिगाड हुन्छ, यो एडभान्स इन्कम। एडभान्स इन्कममा प्रायले बिगाइराख्नुहुन्छ, यसलाई एसेट्स भनेर ट्रिट गरेर राख्नु भएको हुन्छ है। एडभान्स इन्कम पनि हाम्रो दायित्व हो। के हो एडभान्स इन्कम भनेको? एडभान्स इन्कम भनेको तपाईँले लिनु त भयो, आम्दानी त गर्नुभयो, कमाइ त गर्नुभयो, तर तपाईँले एडभान्समा लिनुभएको हो क्या, त्यो कमाइ भनेको एडभान्समा लिनुभएको, तपाईँले काम गर्नु भएको छैन। जस्तो तपाईँले केही काम गरिदिन्छु भनेर एडभान्समा पैसा लिनुभयो, तर तपाईँले काम गरिसक्नु भएको छैन भोलि तपाईँले काम गर्न फेल हुनुभयो, त्यो काम गर्न सक्नु भएन भने जुन यो एडभान्समा लिनुभएको छ नि, एडभान्समा लिएको पैसा फिर्ता गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो तपाईँको दायित्व हो क्या। भनेपछि तपाईँले एडभान्समा पैसा लिएको हो, काम गरिसक्नु भएको छैन, अब काम गरिसके पछाडि बल्ल यो तपाईँको आफ्नो हुन्छ, नत्र त्यो अवस्थासम्म यो तपाईँको के हो, दायित्व हो है। यसलाई कहिलेकाहीँ अनअर्न्ड इन्कम पनि भनिन्छ। र यो कुराहरू तपाईँ करेन्ट लायबिलिटीमा चढाइदिनुहोस्। अब अर्को के छ, प्रोभिजन। प्रोभिजन भनेको हामीले छुट्याएर राखेको पैसा क्या, केही तिर्नको लागि छुट्याएको, जस्तो डिभिडेन्ड तिर्नको लागि छुट्याएको थियो, जस्तो डिभिडेन्ड डिक्लेयर भयो तर सेयरले लिन आएको छैन, अब ऊ त जतिखेर पनि लिन आउन सक्छ नि त, भनेपछि त्यो डिभिडेन्ड तिर्नको लागि छुट्याएको पैसाहरू जस्तो प्रोभिजन भनेर क्वेसनले दिएको छ भने त्यो यहाँ राखिदिनुहोस्। प्रोभिजन जस्तो डिभिडेन्ड प्रपोज हुनसक्छ होइन, प्रोभिजन फर ट्याक्स हुनसक्छ, हो यो कुराहरू चाहिँ तपाईँले यहाँ चढाइदिनुहोस् है, र यो यहाँ राखिदिनुहोस्, टोटल गरिदिनुहोस्। अब जाउँ कहाँ, एसेट साइडमा। एसेट साइडमा के के हुन्छ भन्दा पहिलो हेडिङ हाम्रो फिक्स एसेट्स। के हो त फिक्स एसेट्स भन्दा त्यस्तो सम्पत्ति जुन चाहिँ कम्तीमा पनि एक वर्ष क्या अथवा एक वर्षभन्दा बढी अवधिसम्म चल्छ भने त्यसलाई फिक्स एसेट्स भनिन्छ। फिक्स एसेट्समा पनि लगभग दुई खालको एसेट्स हुन्छ, एउटा ट्यान्जिबल एउटा इन्ट्यान्जिबल। अब जस्तो ट्यान्जिबलमा के के पर्न सक्छ भन्दा देखिने क्या, देखिने सम्पत्ति भनेको furniture, land and building, machine, plant है, फर्निचर, यी कुराहरू, भेहिकल्स गाडीहरू होइन, यी कुराहरू चाहिँ तपाईँको यहाँ पर्छ, लुज एन्ड टुल्स। अब अर्को इन्ट्यान्जिबलमा के के पर्न सक्छ, नदेखिने फिक्स एसेट्समा के के पर्न सक्छ भन्दाखेरि तपाईँको प्याटेन्ट राइट, ट्रेडमार्क हो, यी कुराहरू चाहिँ तपाईँको इन्ट्यान्जिबल एसेट्स हुन्, तर तपाईँको के नै हो, फिक्स एसेट्स र फिक्स एसेट्समा जाने कुराहरू तपाईँ चढाइदिनुहोस् है। जस्तो यहाँ एउटा इक्जाम्पल मैले के दिएँ, land and building. Land and बिल्डिङमा कहिलेकाहीँ क्वेसनले डिप्रिसिएसन भनेर एडिसनल इन्फर्मेसनमा दिएको छ भने त्यो डिप्रिसिएसन माइनस गरिदिनुहोस्, अथवा नर्मली त ल्यान्ड एन्ड बिल्डिङको केसमा एप्रिसिएसन दिइरहेको हुन्छ, जग्गाको भाउ बढिरहेको हुन्छ भनेपछि एप्रिसिएसन छ भने त्यसलाई के गर्नुहोस्, एड गर्नुहोस्। जे जे छ त्यो आइटमहरू हिसाब गरेर राखिदिनुहोस्। अब जस्तो प्लान्ट एन्ड मेसिनरी छ, त्यहाँ डिप्रिसिएसन छ भने डिप्रिसिएसन घटाएर राखिदिनुहोस् हो, र यो यतापट्टि राखिदिनुहोस्। अब अर्को हाम्रो हेडिङ छ इन्भेस्टमेन्ट। कम्पनीले कहीँ इन्भेस्टमेन्ट गरेको छ, कहीँ लगानी गरेको छ भने त्यो पार्ट भनेको हाम्रो लागि इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट यदि दिएको छ भने तपाईँ टक्क राखिदिनु सक्नुहुन्छ इन्भेस्टमेन्ट भनेर। अब अर्को हाम्रो यहाँ के जान सक्छ भन्दाखेरि current assets and loan and advance. अब जस्तो मैले यहाँ के राखेँ भन्दा एउटा करेन्ट एसेट्स भनेर राख्छु। करेन्ट एसेट्स भनेको जुन चाहिँ एक वर्षभन्दा बढी टिक्दैन क्या, त्यस्तो सम्पत्ति जुन एक वर्षभन्दा बढी टिक्दैन भने त्यसलाई हामी के भन्छौँ, करेन्ट एसेट्स। जस्तो के के जान सक्छ, क्यास, तपाईँसँग नगद छ, ब्याङ्क ब्यालेन्स छ भने त्यो त तपाईँले युज गरिसक्नुहुन्छ नि। आजको एउटा क्यास छ भने त्यो क्यासलाई खर्च गर्नुहुन्छ, भोलि अर्को क्यास आउला, तर त्यो क्यास आज भएको क्यास त तपाईँले खर्च गर्नुहुन्छ नि। आज तपाईँको ब्याङ्क ब्यालेन्समा सर्टेन एमाउन्ट छ होला, त्यसलाई खर्च गर्नुहुन्छ, भोलि फेरि अर्को काहीँ कुनै सोर्सबाट तपाईँको फेरि ब्याङ्कमा पैसा जम्मा होला भनेपछि तपाईँले जुन ब्याङ्क ब्यालेन्स छ, जुन क्यास छ, त्यो त खर्च गरिसक्नुहुन्छ, एक वर्षभन्दा बढी समय त लाग्दैन नि युजली। भनेपछि यो तपाईँको करेन्ट एसेट्स हो। अर्को के जान्छ भन्दा क्लोजिङ स्टक, तपाईँको गोदाममा केही सामान छ क्या, रहेको सामान छ, तपाईँले बाँकी सबै खर्च गरेर लास्टमा रहेको सामान केही छ भने त्यो सामान पनि के हो तपाईँको लागि करेन्ट एसेट्स हो। गोदाममा त्यो रहेको सामान कति बेर रहला र, होइन? अनि अर्को के जान सक्छ भन्दाखेरि तपाईँले केही कुरा पहिले तिरिसक्नुभयो होइन, त्यो कुराहरू पनि तपाईँको करेन्ट एसेट्स हो। तर हामी त्यो प्रिपेडलाई चाहिँ यहाँ लोन एन्ड एडभान्स भन्ने हेडिङ भएको कारणले गर्दा प्रिपेड एक्सपेन्सेस अथवा जुन चाहिँ हामीलाई करेन्ट एसेट्स हो, तर हामी देखाउँदाखेरि चाहिँ लोन एन्ड एडभान्समा देखाउँछौँ है। र अब अरूको के जान सक्छ भन्दा करेन्ट एसेट्समा तपाईँको डेप्टर्स जान सक्छ। डेप्टर्स भनेको तपाईँले उधारोमा कसैलाई बेच्नु भएको थियो, जस्तो डेप्टर्स राखिदिनुहोस् होइन। डेप्टर्स क्वेसनले दिएको हुन्छ, डेबिट साइडमा दिएको हुन्छ, एसेट्सको जहिले पनि डेबिट साइडमै दिएको हुन्छ हेर्नुहोस्। अनि कहिलेकाहीँ के भनिदिन्छ भन्दाखेरि ब्याड डेप्ट भनेर दिएको हुन्छ क्या एडिसनल इन्फर्मेसनमा। हो, त्यो ब्याड डेप्ट भनेको तपाईँले कसैलाई उधारमा बेच्नु भएको थियो, लिन बाँकी पैसा चाहिँ डेप्टर्स भयो। जस्तो 1 लाख तपाईँले धेरैजनालाई उधारमा बेच्नु भएको थियो, सबैसँग उठाउँदाखेरि त्यो सन्ड्री डेप्टर तपाईँको विभिन्न त्यो डेप्टरबाट उठाउँदाखेरि तपाईँको टोटल मानिलियो 1 लाख उठ्नुपर्ने थियो। त्यो 1 लाख मध्ये कोही 10,000 जोसँग तपाईँले उठाउनु पर्ने थियो त्यो मान्छे फरार भयो, भाग्यो। अब त्यो तपाईँको पैसा नउठ्ने भयो भने त्यो 10,000 त तपाईँ घटाउनुहुन्छ नि, हो त्यसलाई भनिन्छ कि ब्याड डेप्ट। कहिलेकाहीँ ब्याड डेप्ट रिकभर्ड पनि भनेको हुन्छ। रिकभर्ड भनेको जुन तपाईँले ब्याड डेप्ट भनेर ट्रिट गर्नु भएको छ त्यो फरार भएको मान्छे पछि फेरि आयो क्या, अनि तपाईँलाई जुन तिर्नुपर्ने रकम थियो त्यो तपाईँलाई फेरि तिर्दियो, भने त्यसलाई हामी ब्याड डेप्ट रिकभर्ड भन्छौँ। अहिले के बुझ्नुहोस् भन्दा डेप्टर्स भनेको करेन्ट एसेट्स हो र ब्याड डेप्ट भनेको हामी यसमा घटाउँछौँ। अब अर्को हेडिङ के छ? Loan and advance. Loan and एडभान्समा के जान्छ भन्दा जुन तपाईँले एडभान्समा दिएको कुरा क्या, जस्तो तपाईँले भाडा पहिले तिर्दिनु भयो, प्रिपेड रेन्ट, स्यालेरी आफ्नो स्टाफलाई केही उसलाई के काम परेको थियो तपाईँले पहिले तिर्दिनु भयो। जस्तो अहिले मानिलियो अहिलेको महिना चैत हो भने तपाईँले वैशाख महिनाको पनि स्यालेरी अहिले तिर्दिनु भयो ट्रस्टको विश्वासको आधारमा, भनेपछि त्यो एडभान्समा तिरेको पैसालाई चाहिँ तपाईँले के भन्नुपर्छ? प्रिपेड। र प्रिपेड भनेको तपाईँको कुन शीर्षकमा जान्छ? लोन एन्ड एडभान्स भन्ने हेडिङमा जान्छ। अब यहाँ लोन भनेको चाहिँ फेरि बुझ्नुहोस् है, तपाईँले लिएको लोन होइन है, तपाईँले लिएको लोन त यता जान्छ है, सेक्योर्ड लोन र अनसेक्योर्ड लोनमा जान्छ। तपाईँको यहाँ के चाहिँ जान्छ भन्दाखेरि तपाईँले दिएको लोन क्या, तपाईँले कसैलाई सर्ट टर्मको लागि लोन दिनुभएको छ भने त्यो कुरा चाहिँ यहाँ आउँछ। अनि अर्को अब लास्टमा हाम्रो यहाँ लास्टमा के छ भन्दा मिसलेनियस, अन्य। मिसलेनियसमा तपाईँको के के जान सक्छ भन्दा एउटा प्रिलिमिनरी एक्सपेन्सेस, जुन तपाईँले कम्पनी स्टार्टअप गर्नुभन्दा अगाडि नै लागेको खर्चहरू हुन्छ नि, कम्पनी खोल्नुभन्दा अगाडि नै त्यो विभिन्न प्रोसेसमा लागेको खर्चहरू चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस यहाँ आउन सक्छ। अनि अर्को यहाँ के आउन सक्छ भन्दा profit and loss appropriation account. जुन यो ब्यालेन्स सिट गर्नुभन्दा अगाडि तपाईँले profit and loss appropriation account गर्नुहुन्छ नि, डेबिट साइडमा पुगेन भने चाहिँ यता लाइबिलिटिजमा राखिदिनुहोस् profit and loss appropriation account भनेर यहाँ रिजर्भ एन्ड सरप्लसको हेडिङमा। यदि क्रेडिट साइडमा पुगेन, profit and loss appropriation account गर्दा क्रेडिट साइडमा पुगेको थिएन, त्यसको एन्सर जुन त्यो लास्टमा तपाईँले थप्नुहुन्छ नि त्यो एमाउन्ट चाहिँ तपाईँले यहाँ राख्नुपर्छ है। डेबिटमा पुगेन भने यहाँ, क्रेडिटमा पुगेन भने यहाँ कुन profit and loss appropriation account जुन तपाईँले ब्यालेन्स सिट गर्नुभन्दा ठ्याक्कै एक स्टेप अगाडि गर्नुहुन्छ हो, त्यो कुराहरू यहाँ चढाइदिनुहोस्। र लास्टमा के गरिदिनुहोस्, टोटल गर्नुहोस्। र यहाँ चाहिँ तपाईँले केही कुरा थप्न घटाउन पाउनुहुन्न है। तपाईँको ब्यालेन्स सिट भनेको एसेट्स र लाइबिलिटिज बराबर आउनै पर्छ। यहाँ तपाईँले जस्तो ट्रेडिङमा नपुग्दा ग्रस प्रफिट होइन, जस्तो पिएल एकाउन्टमा नपुग्दाखेरि के लेख्नुहुन्थ्यो, नेट प्रफिट अथवा नेट लस, त्यसरी थपिदिनुहुन्थ्यो नि। ब्यालेन्स सिटमा चाहिँ तपाईँले थप्न पाउनुहुन्न। Now let's move to adjustment. यो एडजस्टमेन्ट भन्दाखेरि चाहिँ प्रायः स्टुडेन्टहरू आत्तिनुहुन्छ क्या, कसरी ट्रिट गर्ने हो, के गर्ने हो, आत्तिनुहुन्छ। र तपाईँहरूको त्यो जुन आत्तिने जुन यो बानी छ त्यसलाई कम गर्नको लागि हामीले यो भिडियो प्रिपेयर गरिरहेका हौँ होइन। एडजस्टमेन्टको अब हामीले यहाँ एउटा टेबल बनाएर तपाईँलाई प्रेजेन्ट गर्छौँ है। जस्तो म यहाँ लेखिदिन्छु आइटम्स भनेर राख्छु, अनि यदि त्यो कुरा तपाईँको ब्यालेन्स सिटमा दिएको छ, सरी ट्रायल ब्यालेन्समा दिएको छ, र यदि त्यही कुरा तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको छ भने it would be better यदि तपाईँले यो म सँगसँगै लेख्नुहुन्छ भने तपाईँलाई धेरै सजिलो हुन्छ है। पहिला सुरु क्वेसन बुझौँ है। हाम्रो क्वेसन कस्तो हुन्छ भन्दा माथिपट्टि ट्रायल ब्यालेन्स दिएको हुन्छ क्वेसन, यो डेबिट साइड यो क्रेडिट साइड, अनि तलपट्टि एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ। हेर्नुहोस् है, दुई ठाउँमा हामीलाई इन्फर्मेसन दिएको हुन्छ, एउटा ट्रायल ब्यालेन्समा दिएको हुन्छ, एउटा एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। अब म यहाँ के देखाउँदैछु भन्दा यदि त्यही कुरा ट्रायल ब्यालेन्समा दियो भने कहाँ कहाँ ट्रिट गर्ने, र त्यही कुरा यदि यो तलपट्टि एडिसनल इन्फर्मेसनमा दिन्छ भने कहाँ कसरी ट्रिट गर्ने, यो एडजस्टमेन्टको पार्ट म तपाईँलाई अलिकति इलाबोरेट गर्दैछु। जस्तो एक नम्बरमा लेख्नुहोस् क्लोजिङ स्टक। लगभग हाम्रो म्याक्सिमम क्वेसनमा क्लोजिङ स्टक दिएकै हुन्छ। एक दुई वर्ष एचएससीबीको एक दुई वर्षमा चाहिँ क्लोजिङ स्टक दिएको छैन है यो एडिसनल इन्फर्मेसन, नत्र नर्मली जहिले पनि तपाईँको क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। अब के बुझ्नुहोस् भने नि, जुन ट्रायल ब्यालेन्समा दिएको छ भने त्यो एक ठाउँ मात्रै जान्छ, कि ट्रेडिङमा जान्छ हेर्नुहोस्, कि पिएलमा जान्छ, कि पिएल एप्रोप्रिएसनमा जान्छ, कि त ब्यालेन्स सिट। तपाईँले के गर्नु पर्यो भन्दा ट्रायल ब्यालेन्समा दिएको छ भने पहिला सुरु त्यो आम्दानी खर्चको पार्ट हो कि सम्पत्ति दायित्वको पार्ट हो, इन्कम एक्सपेन्डिचर हो कि एसेट्स हो कि लाइबिलिटिज। अब इन्कम एक्सपेन्डिचरको पार्ट हो त्यति छुट्याइसके पछाडि तपाईँले फेरि के छुट्याउनु पर्यो भन्दा फ्याक्ट्रीको खर्च हो कि अफिसको खर्च। फ्याक्ट्रीको खर्च भए ट्रेडिङमा, अफिसको खर्च भए त्यो तपाईँले कहाँ चढाउनु पर्छ भन्दा त्यो अफिसमा अथवा पिएल एकाउन्टमा। अब जाउँ क्लोजिङ स्टक। क्लोजिङ स्टक तपाईँको ट्रायल ब्यालेन्समा दिएको छ। ट्रायल ब्यालेन्स भनेको माथि पार्ट त्यो टेबलमा दिएको छ भने एक ठाउँ मात्रै जान्छ। एक ठाउँ भनेको तपाईँको सिधै ब्यालेन्स सिटको एसेट साइडको करेन्ट एसेट्स भन्ने हेडिङमा चढाउनुहोस्। यदि क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिएको छ भने, यही क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको छ भने दुई ठाउँमा जान्छ। दुई ठाउँ भनेको एउटा तपाईँले ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा हेर्नुहोस्, अर्को तपाईँले ब्यालेन्स सिटको एसेट्स र एसेट्सको पनि कहाँ यही करेन्ट एसेट्समा चढाउनुपर्छ है। ल हेर्नुहोस्, क्लोजिङ स्टक यो त लगभग सबै क्वेसनमा हुन्छ नि हैन, म्याक्सिमम क्वेसनमा एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, कुनै कुनै सालमा चाहिँ तपाईँको ट्रायल ब्यालेन्समा मात्रै पनि दिएको छ है। ट्रायल ब्यालेन्समा दिएको छ भने एक ठाउँ मात्रै जान्छ, ट्रेडिङमा जाँदैन नि फेरि। यो यदि क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिएको छ भने ब्यालेन्स सिटको एसेट्सको पनि करेन्ट एसेट्स भन्ने हेडिङमा चढाउनुहोस्। यदि यही क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको छ भने दुई ठाउँमा चढाउनुहोस्, ट्रेडिङ एकाउन्टमा पनि चढाउनुहोस्, ब्यालेन्स सिटमा पनि चढाउनुहोस्। अब अर्को जाउँ, आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भनेको बाँकी, तिर्न बाँकी, तपाईँको केही खर्च तिर्न बाँकी। जस्तो क्वेसनले के भन्नु सक्छ, outstanding salary, outstanding rent, outstanding wages, हो यस्तो कुरा गर्नु सक्छ है। र आउटस्ट्यान्डिङलाई अर्को शब्दमा ड्यू पनि भन्न सक्छ, पेबल पनि भन्न सक्छ, स्टिल टु बी पेड पनि भन्न सक्छ, अनपेड पनि भन्न सक्छ, र एक्सपेन्सेस। एक्सपेन्सेस भनेको स्यालेरी, वेजेस, रेन्ट जे पनि हुनसक्छ, कमिसन होइन, यी यावत कुराहरू यहाँ हुनसक्छ। अब फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिएँ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस ठाउँमा स्यालेरी माने है मैले। जस्तो आउटस्ट्यान्डिङ स्यालेरी भनेर ट्रायल ब्यालेन्समा दिएको छ, बुझ्नुहोस् स्यालेरी मात्रै भनेको तपाईँको पिएलमा जान्थ्यो। आउटस्ट्यान्डिङ स्यालेरी भन्दा साथ तपाईँले के बुझ्नु पर्यो भन्दा स्यालेरी तिर्न बाँकी छ, त्यो तपाईँको आम्दानी खर्च होइन, त्यो तपाईँको दायित्व हो क्या, बाँकी छ, तिर्न बाँकी छ। स्यालेरी मात्रै भन्छ भने पिएलमा जान्छ हेर्नुहोस्। र यदि आउटस्ट्यान्डिङ स्यालेरी भन्छ भने तपाईँले स्यालेरी तिर्न बाँकी छ। यदि आउटस्ट्यान्डिङ स्यालेरी भन्छ र ट्रायल ब्यालेन्समा दिएको छ भने त्यो तपाईँको दायित्व हो, ब्यालेन्स सिटको लायबिलिटिजमा चढाउनुहोस्। र लायबिलिटिजको पनि कुन हेडिङमा भन्दाखेरि जुन हाम्रो करेन्ट लायबिलिटिज भन्ने हेडिङ छ नि त्यहाँ चढाउनुहोस् है। यो कहाँ यदि ट्रायल ब्यालेन्समा दिएको छ भने, यदि यही आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा आउटस्ट्यान्डिङ स्यालेरी भनेर यदि तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको छ भने दुई ठाउँमा चढाउनु पर्यो। एउटा भनेको ट्रेडिङ अर पिएल, ट्रेडिङ अथवा पिएल। जस्तो आउटस्ट्यान्डिङ वेजेस भन्यो भने ट्रेडिङमा जान्छ, किनभने वेजेस त तपाईँको ट्रेडिङमा हुन्छ। आउटस्ट्यान्डिङ स्यालेरी अथवा आउटस्ट्यान्डिङ कमिसन भन्छ अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्छ भने त्यो तपाईँको पिएलमा जान्छ। भनेपछि क्वेसनले के आउटस्ट्यान्डिङ भने हो, ट्रेडिङमा जाने आइटमको कुरा गरे हो कि पिएलमा जाने आइटमको कुरा गरे हो, जहाँ हो त्यही चढाइदिनुहोस्। त्यहाँ के गर्नुहोस्, त्यसमा गएर एड गर्नुहोस्, त्यो सम्बन्धित हेडिङमा शीर्षकमा एड गर्नुहोस्। स्यालेरी आउटस्ट्यान्डिङ छ भने स्यालेरीमा जोड्नुहोस्, आउटस्ट्यान्डिङ वेजेस भन्छ भने वेजेसमा एड गर्नुहोस्। एउटा यहाँ चढाउनुहोस् र अर्को इन्ट्री एडिसनल इन्फर्मेसनमा दिन साथ कम्तीमा दुई ठाउँमा त चढाउनु पर्छ होइन। र अर्को इन्ट्री भनेको ब्यालेन्स सिटको लायबिलिटिज, किनभने यो तपाईँको दायित्व हो। अब अर्को जाउँ आउटस्ट्यान्डिङको ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो भनेको प्रिपेड। प्रिपेड अथवा यसलाई के पनि भनिन्छ, पेड इन एडभान्स। तपाईँले केही कुरा जुन खर्च गर्ने बेला भएको थिएन, पहिले गरिदिनु हो क्या, पहिले गरिदिनु हो भने त्यसलाई प्रिपेड अथवा पेड इन एडभान्स भनिन्छ। जस्तो केही खर्च चाहिँ तपाईँले पहिले तिर्दिनु भयो, त्यो भनेको तपाईँको सम्पत्ति हो नि। अब हेर्नुहोस् है, जस्तो रेन्ट, भाडा तपाईँले पहिले तिर्दिनु भयो, रेन्ट मात्रै भन्छ भने तपाईँको खर्च पिएलमा जान्छ। तर यदि प्रिपेड रेन्ट भन्छ भने नि त्यो तपाईँको सम्पत्ति हुन्छ क्या। रेन्ट मात्रै भन्छ नि पिएलमा जान्छ, तर प्रिपेड भन्छ भने त्यो तपाईँले पहिले तिर्दिसक्नु भएको रहेछ, तिर्ने बेला भएन होइन, भनेपछि त्यो तपाईँको सम्पत्ति हो। त्यो बेला तपाईँको कहाँ जान्छ, ब्यालेन्स सिटको एसेट्स। एसेट्सको पनि कहाँ, लोन एन्ड एडभान्स। बुझ्नुहोस् है, यदि प्रिपेड भनेर केही दिएको छ भने नि त्यो तपाईँको ब्यालेन्स सिटको एसेट्सको लोन एन्ड एडभान्समा जान्छ, यदि ट्रायल ब्यालेन्समा दिएको छ भने। र त्यही कुरा यदि एडिसनल इन्फर्मेसन तलपट्टि दिएको छ भने दुई ठाउँमा जान्छ। एउटा ट्रेडिङ अर पिएलमा के गर्नुहोस्, लेस गर्नुहोस्। लेस गर्नुको अर्थ जस्तो भाडा तपाईँले पहिले तिरिसक्नु भएको थियो, अब अर्को महिना जब त्यो तिर्ने टाइम हुन्छ, पहिले तिरेको प्रिपेड गरेको त तपाईँ घटाउनुहुन्छ नि, त्यही भएर के गर्ने, प्रिपेडले घटाउँछ लेस। र अर्को ब्यालेन्स सिटको कहाँ चढाउनुहोस्, एसेट्स। अब अर्को जाउँ डिप्रिसिएसन। नर्मली डिप्रिसिएसन हाम्रो एडिसनल इन्फर्मेसनमा मात्र दिएको हुन्छ है, म्याक्सिमम क्वेसनमा त्यही छ। तर यदि डिप्रिसिएसन मानिलियो ट्रायल ब्यालेन्समा आयो भने एक ठाउँ मात्रै जान्छ, त्यो भनेको पिएलको डेबिट, बस यति हो। अथवा डिप्रिसिएसनको ठाउँमा के पनि आउन सक्छ, रिटर्न अफ। देखिने सम्पत्ति छ त्यसको भ्यालु घटिरहेछ भने डिप्रिसिएसन, नदेखिने सम्पत्ति छ त्यसको भ्यालु घटिरहेछ भने त्यसलाई हामी के भन्छौँ, रिटर्न अफ होइन। पिएलको डेबिटमा चढाइदिनुहोस्। र यदि त्यही कुरा तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको छ भने एडिसनल इन्फर्मेसनमा दिन साथ दुई दुई ठाउँमा चढाउनु पर्छ। एउटा भनेको पिएलको डेबिट। पिएलको डेबिट किन भन्दा डेबिट भनेको खर्चको साइड हो, डिप्रिसिएसन रिटर्न अफ भनेको खर्च हो, त्यही भएर एउटा पिएलको डेबिटमा गयो। अनि अर्को के गर्नुहोस् भन्दा नि ब्यालेन्स सिटको एसेट्समा के गर्नुहोस्, लेस गर्नुहोस्। एसेट्समा गएर तपाईँले के गर्नुपर्छ, लेस। केमा लेस गर्ने भन्दा जस्तो केमा डिप्रिसिएसन भने हो, केमा रिटर्न अफ भने हो, जेमा रिटर्न अफ अथवा जेमा डिप्रिसिएसन भनेको छ त्यसैमा गएर घटाइदिनुहोस्। जस्तो ल्यान्ड एन्ड बिल्डिङमा डिप्रिसिएसन भन्यो, त्यो ल्यान्ड एन्ड बिल्डिङमा डिप्रिसिएसन गरिदिनुहोस्। तर नर्मली ल्यान्ड एन्ड बिल्डिङको केसमा एप्रिसिएसन भनेर दिइरहेको हुन्छ। जस्तो प्लान्ट एन्ड मेसिनरीको केसमा डिप्रिसिएसन भने होला, त्यो त्यसमा गएर घटाइदिनुहोस् है। अब अर्को जाउँ, जस्तो मैले यहाँ डिप्रिसिएसन भयो भने अब यहाँ अर्को केस के आउन सक्छ, एप्रिसिएसन। जग्गामा एप्रिसिएसन भयो, 5 लाखको जग्गा 7 लाख भयो भने त्यो केस भनेको के हो, एप्रिसिएसन। यदि यो ट्रायल ब्यालेन्समा दिन्छ भने, ट्रायल ब्यालेन्समा दियो भने एक ठाउँ मात्रै जान्छ, यो भनेको आम्दानी हो। आम्दानी भएको हिसाबले यो कहाँ जान्छ, पिएलको क्रेडिटमा जान्छ है। क्वेसनले आफै क्रेडिट साइडमा दिएको हुन्छ, तपाईँले पिएलको क्रेडिट साइडमा चढाउने हो। यदि ट्रेडिङ र पिएलमा के बुझ्नुहोस् भन्दा डेबिटमा जाने आइटम क्वेसनले आफै डेबिटमा दिएको हुन्छ, क्रेडिटमा जाने आइटम युजली तपाईँको क्रेडिटमै दिएको हुन्छ। अब यही एप्रिसिएसन तपाईँको एडिसनल इन्फर्मेसनमा दियो भने नर्मली हाम्रो क्वेसनमा यदि एप्रिसिएसन दिन्छ भने एडिसनल इन्फर्मेसनमै दिन्छ, लगभग ट्रायल ब्यालेन्समा दिएको त्यस्तो खासै रेकर्ड छैन है। भनेपछि यो तपाईँले कहाँ चढाउनु पर्यो, एउटा पिएल एकाउन्टको क्रेडिटमा। अर्को तपाईँले कहाँ चढाउनु पर्यो भन्दा ब्यालेन्स सिटको एसेट्समा के गर्ने, एड गर्ने। डिप्रिसिएसनको केसमा घटाइन्छ, एप्रिसिएसनको केसमा जोडिन्छ। जस्तो ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन भयो भनेपछि ल्यान्ड एन्ड बिल्डिङमा गएर टक्क जोडिदिनुहोस्। अब अर्को जाउँ ब्याड डेप्ट हो। यो ब्याड डेप्टमा म्याक्सिमम् स्टुडेन्ट झुक्किनुहुन्छ है, के गर्ने के गर्ने, धेरै आत्तिनुहुन्छ क्या, तर यति हेरेको चाहिँ तपाईँलाई क्लियर हुन्छ। 6 नम्बरमा मैले ब्याड डेप्ट भने, ब्याड डेप्ट क्वेसनले यो ब्याड डेप्ट दुई ठाउँमा दिएको हुनसक्छ कि, जस्तो एउटा माथि ट्रायल ब्यालेन्समा दिएको हुनसक्छ, तलपट्टि एडिसनल इन्फर्मेसन। ट्रायल ब्यालेन्स भनेको माथि टेबलमा दिएको हुनसक्छ, तलपट्टि एडिसनल इन्फर्मेसनमा दिएको हुनसक्छ। यदि ट्रायल ब्यालेन्समा दिएको छ भने एक ठाउँ मात्रै जान्छ, त्यो भनेको तपाईँको सिधै पिएलको डेबिटमा चढाइदिनुहोस्। क्वेसनले आफै डेबिट साइडमा दिएको हुन्छ, डेबिटमा चढाइदिनुहोस् है। र यदि यही ब्याड डेप्ट तपाईँको एडिसनल इन्फर्मेसनमा दिन्छ भने तपाईँले दुई ठाउँ चढाउनु पर्छ। एउटा तपाईँको खर्च हो पिएलको डेबिटमा चढाउनुहोस्। अनि यो ब्याड डेप्टले कसलाई घटाउँछ भन्दा डेप्टरलाई घटाउँछ। यदि डेप्टर छैन भने नि तपाईँले क्वेसनले चाहिँ ब्याड डेप्ट दियो तर डेप्टर छैन भने क्वेसनले तपाईँलाई एकाउन्ट पेएबल दिएको, सरी एकाउन्ट रिसिभेबल दिएको हुनसक्छ। त्यो एकाउन्ट रिसिभेबल लिन बाँकी पैसा अथवा डेप्टर एउटै कुरा है, एकाउन्ट रिसिभेबल अथवा डेप्टर जुन एउटै कुरा हो। यदि क्वेसनले डेप्टर दिएको छैन भने एकाउन्ट रिसिभेबल दिएको हुन्छ, त्यो एकाउन्ट रिसिभेबल अथवा डेप्टरबाट घटाउनुहोस्। भनेपछि ब्यालेन्स सिटमा डेप्टरबाट के गर्ने, डेप्टरमा लेस गर्ने। र पिएलको डेबिट यदि ट्रायल ब्यालेन्समा दिएको छ भने क्वेसनले आफै डेबिट साइडमा दिएको हुन्छ, डेबिटमा चढाइदिनुहोस्। अब अर्को केस के आउन सक्छ भन्दा provision for bad debt, provision for bad debt, provision for bad debt, यो टर्म पनि तपाईँले सुनिराखेको टर्म होला। यो पनि कि त तपाईँको ट्रायल ब्यालेन्स आउन सक्छ, कि त एडिसनल इन्फर्मेसनमा आउन सक्छ, कि त दुइटैमा पनि आउन सक्छ है। यो दुइटै ट्रायल ब्यालेन्समा पनि दिएको हुनसक्छ, एडिसनलमा पनि दिएको हुनसक्छ। यस्तो क्वेसन धेरै बारम्बार रिपिट भएको छ। प्रोभिजन फर ब्याड डेप्ट यदि ट्रायल ब्यालेन्समा दिएको छ भने ट्रायल ब्यालेन्समा दिएको कुरालाई तपाईँले एक ठाउँ मात्रै ट्रिट गर्ने हो। यो भनेको क्वेसनले तपाईँलाई नर्मली क्रेडिट साइडमा दिएको हुन्छ, provision for bad debt भनेर क्वेसनले क्रेडिट साइडमा दिएको हुन्छ। यो तपाईँले पिएल एकाउन्टको क्रेडिटमै चढाइदिनुहोस्। डेबिटमा ब्याड डेप्ट डेबिटमा दिएको हुन्छ, डेबिटमै चढाइदिनुहोस्। प्रोभिजन फर ब्याड डेप्ट क्रेडिटमा दिएको हुन्छ, क्रेडिटमै चढाइदिनुहोस् यदि ट्रायल ब्यालेन्समा दिएको छ भने। र यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने चाहे त्यो ब्याड डेप्ट होस् चाहे प्रोभिजन फर ब्याड डेप्ट होस्, यिनीहरूको ट्रिटमेन्ट एउटै हुन्छ। ल यसको ट्रिटमेन्ट पनि एउटै हुन्छ है। जस्तो ब्याड डेप्टको ट्रिटमेन्ट हो, प्रोभिजन फर ब्याड डेप्टको पनि एउटै ट्रिट गर्नुहोस्। जसरी यसलाई ट्रिट गर्नुहुन्छ यसलाई पनि त्यसरी नै ट्रिट गर्नुहोस्। यानि कि पिएल एकाउन्टको डेटमा राख्नुहोस् अनि अर्को ब्यालेन्स सिटको एसेट साइडमा जुन डेप्टर हुन्छ अथवा डेप्टर छैन भने एकाउन्ट रिसिभेबल हुन्छ, त्यहाँबाट घटाइदिनुहोस्। अब अर्को जाउँ कि 8 नम्बरमा जेनरल रिजर्भको कन्सेप्ट है। जेनरल रिजर्भ भनेको के भन्दा नि कम्पनीले जुन नाफा कमाउँछ, नाफा कमाए पछाडि त्यो नाफाबाट केही भाग आफ्नो सेयर होल्डरलाई बाँडिदिन्छ। त्यो बाँडेको रकमलाई हामी डिभिडेन्ड भन्छौँ।
र जुन त्यो डिभिडेन्ड बाँडेर जुन नाफा रहन्छ नि, बाँकी रहेको रिमेनिङ नाफा कम्पनीले होल्ड गरेर अथवा आफ्नो रिजर्भमा राख्छ, त्यसलाई नै के भन्छौँ हामी? जेनरल रिजर्भ भन्छौँ। यदि यो तपाईँको ट्रायल ब्यालेन्समा दिएको छ भने क्वेसनले क्रेडिट साइडमा दिएको हुन्छ, किनभने यो लाइबिलिटिजमा जाने आइटम हो र लाइबिलिटिजमा जाने आइटम भएकोले यो क्रेडिटमा दिएको हुन्छ। तपाईँले केमा चढाउनु पर्यो? ब्यालेन्स सिटको लाइबिलिटिजको लाइबिलिटिजमा पनि हाम्रो अर्को हेडिङ छ रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङ छ, त्यहाँ चढाइदिनुहोस् है। र यही जेनरल रिजर्भ यदि तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको छ भने दुई ठाउँमा चढाउनु पर्छ। कहाँ कहाँ चढाउने भन्दाखेरि अघि हामीले profit and loss appropriation account भनेको थियो नि, हो त्यहाँ पनि यो कुरा राखेको थियौँ। एउटा के गर्नुहोस्, पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा चढाइदिनुहोस्, पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा है, यदि जेनरल रिजर्भ तपाईँको एडिसनल इन्फर्मेसनमा दिएको छ भने। अनि अर्को चाहिँ के गर्नुहोस् भन्दा यही ब्यालेन्स सिटको लाइबिलिटिजको रिजर्भ एन्ड सरप्लसमा चढाइदिनुहोस्, ठिक छ। जस्तो कहिलेकाहीँ क्वेसनले ट्रान्सफर टु जेनरल रिजर्भ भनेर एडिसनल इन्फर्मेसनमा दिएको हुनसक्छ, तपाईँले ट्रिट गर्ने यही हो। र यदि माथिपट्टि अर्कै जेनरल रिजर्भ छ भने त्यसमा लगेर जोडिदिनुहोस्, एउटै कुरा हो है। ल अब अर्को जाउँ, यहाँ प्रपोज डिभिडेन्डको केस आउन सकेको हुनसक्छ। जस्तो मैले 9 नम्बरमा के राखेँ भन्दा proposed dividend. Normally propose dividend तपाईँको एडिसनल इन्फर्मेसनमा दिइरहेको हुन्छ है म्याक्सिमम् क्वेसनहरू, र यो हरेक वर्ष दिइरहेको हुन्छ प्रपोज डिभिडेन्ड। कहिलेकाहीँ एमाउन्टमा दिएको हुन्छ, कहिलेकाहीँ सेयर क्यापिटलको हिसाबमा दिइरहेको हुन्छ, सेयर क्यापिटलको 10% भनेर भनिरहेको हुन्छ होइन। त्यो बेला तपाईँले सेयर क्यापिटलको एमाउन्ट जति छ त्यसको 10% अथवा 20% जति भनेको छ त्यही अनुसारले हिसाब गरिदिनुहोस्। र यो भनेको अघि पनि मैले भनिसकेँ, तपाईँले कहाँ चढाउनु पर्यो भन्दा नि एउटा पिएल एप्रोप्रिएसनको डेबिटमा, अर्को भनेको तपाईँले जुन यो ब्यालेन्स सिटको लायबिलिटिजको प्रोभिजन भन्ने जुन हेडिङ छ हो त्यहाँ चढाइदिनुपर्छ। अब एउटा केसमा जाउँ, गुड्स लस्ट बाई फायर अथवा चोरी भएको केस हो, त्यस्तो केस पनि आउन सक्छ है। यस्तो केसमा के गर्ने भन्दा यहाँ हाम्रो तिनवटा पार्ट हुन्छ, एउटा ट्रेडिङ एकाउन्ट हेर्नुहोस्, एउटा पार्ट हुन्छ हाम्रो प्रफिट एन्ड लस एकाउन्ट हुनसक्छ, अनि अर्को पार्ट हामीले यहाँ यो कुरामा चढाउनु पर्ने भनेको ब्यालेन्स सिटमा चढाउनु पर्ने हुनसक्छ। तिनवटा पार्ट छ है, हेर्नुहोस् कहाँ कसरी ट्रिट गर्ने। जस्तो मैले एउटा केस दिएँ, तपाईँको चोरी भयो 10,000को, 10,000को चोरी भयो अथवा आगलागी भयो, लस बाई फायर भयो है, 10,000को लस बाई फायर भयो। अनि त्यस पछाडि एउटा केस के छ भन्दाखेरि इन्सुरेन्सले तपाईँलाई पैसा दिएन, तपाईँको 10,000को आगलागी भयो, 10,000 तपाईँको क्षति भयो। त्यो अवस्थामा के गर्ने भन्दाखेरि कहाँको सामान क्षति भयो भन्दाखेरि के बुझ्नुहोस् भन्दा सामान त आगलागी भयो, तपाईँले जुन पर्चेज गरे हुन्छ नि, सामान किने हुन्छ नि, पर्चेज गरेको सामानमा तपाईँको आगलागी भनेपछि तपाईँको पर्चेज घट्यो, तपाईँले 1 लाखको पर्चेज गर्नुभएको थियो, 20,000को सामानमा आगलागी भयो भनेपछि पर्चेज जति छ त्यसमा 20,000 अथवा यो जति एमाउन्ट दिएको हुन्छ क्वेसनले त्यो एमाउन्ट घटाउनुहोस्। जस्तो 10,000को आगलागी भयो, 10,000 तपाईँको क्षति भयो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि ट्रेडिङ एकाउन्टको यहाँ टु पर्चेज हुन्छ नि, टु पर्चेजमा जति छ यसमा के गर्नुहोस्, less goods lost by fire भनेर यहाँ लेस गरेर राखिदिनुहोस् है, ठिक छ। पर्चेजमा तपाईँले लेस गरेर राख्नु पर्यो। अनि त्यस पछाडि अर्को के गर्नु पर्यो भन्दाखेरि तपाईँले पिएल एकाउन्टको डेबिट साइडमा to goods lost by fire हो यसरी ट्रिट गर्नुपर्छ। यो कुन साइडमा? डेबिट साइडमा है, पिएलको डेबिट साइडमा, पिएल एकाउन्टको डेबिट साइडमा, ट्रेडिङ एकाउन्टको पनि डेबिट साइडमा। र यदि ब्यालेन्स सिटमा जाने आइटम हो भने त्यो चाहिँ तपाईँले ब्यालेन्स सिटको एसेट्समा चढाउनु पर्ने हुन्छ। र एउटा केस के रहेछ भन्दा यदि 10,000को आगलागी भयो, 10,000 तपाईँको क्षति भयो, इन्सुरेन्सको क्लेम छैन। यदि इन्सुरेन्सको क्लेम छैन भने ब्यालेन्स सिटमा तपाईँले केही गर्नु पर्दैन। यदि इन्सुरेन्सको क्लेम छ भने ब्यालेन्स सिटमा चढाउने हो। इन्सुरेन्सले केही पैसा दिएकै छैन भने तपाईँले ब्यालेन्स सिटमा चढाउनु पर्दैन। जस्ट के गर्नुहोस्, कतिको आगलागी भयो त्यो माइनस गरिदिनुहोस् पर्चेजमा। अनि तपाईँको कति घाटा भयो, 10,000को आगलागी भयो, 10,000 घाटा भने 10,000 चाहिँ तपाईँले पिएल एकाउन्टमा राख्नुपर्छ। भनेपछि के बुझ्नुहोस् भन्दा पिएल एकाउन्टमा वास्तविक घाटा चाहिँ राखिन्छ क्या। कहिलेकाहीँ तपाईँको 10,000को आगलागी भयो, इन्सुरेन्सले 5,000 दिएको होला, तपाईँको वास्तविक घाटा त 5,000 हो नि त्यो अवस्थामा, भनेपछि 5,000 यहाँ राख्नुपर्छ है। अब अर्को केस, 10,000को लस बाई फायर भयो, इन्सुरेन्सले तपाईँको 10,000 दियो, ल हेर्नुहोस् इन्सुरेन्स तपाईँले क्लेम गर्दा 10,000 पाउनु देखियो, 10,000को आग लागि भयो भनेपछि तपाईँको पर्चेसमा 10,000 त घट्छ। अब 10,000 इन्सुरेन्सले दिन्छु भनेको छ नि त, भनेपछि तपाईँलाई घाटा भयो त? तपाईँलाई घाटा भएन। त्यो अवस्थामा पिएल एकाउन्टको डेबिटमा तपाईँले चढाउनु पर्दैन। जब इन्सुरेन्सले 10,000 दिन्छु भनेको छ नि, तपाईँले ब्यालेन्स सिटको एसेट साइडमा चढाउने हो। के भनेर राख्नुहोस्, इन्सुरेन्स क्लेम रिसिभेबल भनेर 10,000 अथवा जति एमाउन्ट हो त्यो राखिदिनुहोस्। र ब्यालेन्स सिटमा पनि हाम्रो धेरै शीर्षक छ, कुन शीर्षकमा राख्नुहोस् भन्दा करेन्ट एसेट्स। किन करेन्ट एसेट्स भन्दा इन्सुरेन्समा क्लेम गर्दाखेरि यो त 3-4 वर्षपछि पाउने कुरा होइन नि त, यो त केही अवधि त्यो लिगल प्रोसेस तपाईँले पुर्याएपछि तपाईँले पाउनुहुन्छ, भनेपछि यो करेन्ट एसेट्समा जान्छ। अब अर्को एउटा केस चाहिँ 10,000को आग लागि भयो, इन्सुरेन्सले तपाईँलाई मात्रै 3,000 दियो, इन्सुरेन्स क्लेम कति छ 3,000, 10,000को आग लागि भयो, 10,000 यहाँ माइनस गरिदिइहाल्नुहोस् ट्रेडिङमा। अब के भयो भन्दा इन्सुरेन्सले कति दिन्छु भन्यो भन्दाखेरि जस्तो मैले एमाउन्ट पनि राखिदिएँ यहाँ 10,000, अनि इन्सुरेन्सले तपाईँलाई कति दिन्छु भनेको छ, इन्सुरेन्सले तपाईँलाई 3,000 दिन्छु भनेको छ। भनेपछि तपाईँको यहाँ वास्तविक घाटा कति हो भन्दा 10,000को आग लागि भयो, 3,000 इन्सुरेन्सले दिन्छु भनेको छ, क्लेम भयो, रिमेनिङ 7,000 चाहिँ तपाईँको वास्तविक घाटा हो। भनेपछि त्यो 7,000 चाहिँ तपाईँले यहाँ डेबिट साइडमा to goods lost by fire भनेर 7,000 चाहिँ यहाँ राख्नुपर्छ है। भनेपछि के गर्ने रहेछ भन्दा ब्यालेन्स सिटमा चाहिँ तपाईँले जति इन्सुरेन्सले दिन्छ त्यो राख्ने पर्ने रहेछ, अनि ट्रेडिङमा जति आग लागि भयो, चाहे तपाईँको घाटा होस् अथवा चाहे तपाईँको त्यहाँ तपाईँको सबै कभर भएको छ, जेसुकै अवस्था होस्, जति आग लागि भयो त्यो तपाईँले ट्रेडिङमा राख्नु पर्यो। अनि तपाईँको वास्तविक घाटा चाहिँ तपाईँले पिएल एकाउन्टमा राख्नुपर्छ है।